केही क्वेसनहरू छ भने भन्न पाउनुहुन्छ र विशेष गरी चाहिँ एक्जाममा कस्तो खालको क्वेसन सोध्छ है, त्यो सम्बन्धी छलफल गर्ने। च्याप्टर 1, खानेपानी आयोजना तथा प्रणाली। सर्टकटमा चाहिँ मैले लेखेँ यो टपिक। यो टपिकबाट जहिले पनि क्वेसन दुईटा वा तिनवटा सोधेकै हुन्छ अब्जेक्टिभ, र एउटा चाहिँ सब्जेक्टिभ क्वेसन सोधेकै हुन्छ यो च्याप्टरबाट। 5 मार्क्सको नि सोध्न सक्छ, 10 मार्क्सको नि सोध्न सक्छ सब्जेक्टिभमा। अब्जेक्टिभमा अब दुईटा सोध्यो भने 4 मार्क्स, तिनवटा सोध्यो भने 6 मार्क्स। हामी सिधै क्वेसन एन्सरबाट सुरु गरौँ, किनभने एक्जाममा हामीलाई चाहिने भनेको क्वेसन एन्सरै हो होइन, त्यसकारण क्वेसन एन्सरबाटै जाउँ। एउटा क्वेसन यहाँबाट सुरु गरौँ, इङ्ग्लिसबाट सोधेको छ। Design period of water supply, design period of water supply scheme at hilly rural area, hilly rural area of Nepal is taken as, यसरी लेखेको छ क्वेसन होइन। अप्सनमा 15 वर्ष, 20 वर्ष, 25 वर्ष र डीमा चाहिँ 30 इयर्स, यसरी लेखेको छ है। इम्पोर्टेन्ट पनि सोधेको क्वेसन पनि हो यो। यहाँ चाहिँ यसले डिजाइन पिरियडको बारेमा सोध्यो क्वेसन, कति वर्ष चाहिँ डिजाइन पिरियड लिइन्छ। Design period of water scheme at hilly rural area. यहाँ के भन्यो भन्दाखेरि चाहिँ हिल्ली रुरल एरिया भन्यो, of Nepal is taken as. नेपालको सन्दर्भमा चाहिँ हिमाली क्षेत्रमा, हिमाली ग्रामीण क्षेत्रमा अरू डिजाइन पिरियड चाहिँ कति लिइन्छ वाटर स्किममा अथवा वाटर सप्लाई प्रोजेक्ट खानेपानी आयोजनामा चाहिँ हिमाली ग्रामीण क्षेत्रमा कति वर्ष लिइन्छ सामान्यतया भनेर सोधेको छ। हामीलाई थाहा छ सामान्यतया सोध्यो भने चाहिँ कति हुन्छ, सामान्यतया ग्रामीण क्षेत्रमा चाहे हिमाली होस्, तराई होस् होइन, चाहे पहाडी क्षेत्रमा होस्, एउटै नै हो। ग्रामीण क्षेत्रमा 15 देखि 20 वर्ष भन्ने कुरा थाहा छ हामीलाई होइन। ग्रामीण क्षेत्रमा नेपाली स्ट्यान्डर्ड अनुसार चाहिँ ग्रामीण क्षेत्रमा 15 देखि 20, अर्थात् 15 पनि ओके, 20 पनि ओके भनेको छ। तर यहाँ के 15 वर्ष पनि छ, 20 वर्ष पनि छ, 25 र 30 त होइन, 25 र 30 होइन, 15 हो कि 20 हो है।
यसमा पनि हामी अर्को कुरा के बुझ्छौँ भने बढी है, जनसङ्ख्या वृद्धि दर बढी भएमा 15 वर्ष हुन्छ। एउटा क्वेसन प्राय सोधिरहेको हुन्छ जहिले पनि। जनसङ्ख्या वृद्धि दर कम भएमा चाहिँ 20 वर्ष है। यो चाहिँ जनसङ्ख्या वृद्धि दर, जनसङ्ख्या वृद्धि दर बढी भयो भने कम वर्ष लिइन्छ, कम भयो भने चाहिँ बढी वर्ष लिइन्छ क्या। 15 र 20 मा रेन्जमा सोध्यो भने चाहिँ 15 देखि 20 नै हुन्छ। यहाँ झुक्किन्छ है यो क्वेसन। तपाईँलाई रेन्जमा सोध्यो भने 15 देखि 20 जुन अप्सनमा छ त्यसमा आँखा चिम्लेर टिक लगाउने हो। यदि जनसङ्ख्या वृद्धि दर बढी छ भनेर भन्यो अथवा 2% भन्दा बढी, तपाईँले कहिलेकाहीँ 2% भन्दा बढी भनेर पनि भन्न सक्छ, 2% नभन्न पनि सक्छ। यदि बढी भन्यो भने चाहिँ 15मा टिक लाउने, कम भन्यो भने 20 वर्षमा टिक लाउने। तर यहाँ त दुइटै दिएको छ, अब के गर्ने? के पनि दिएको छैन भने जहिले पनि तपाईँहरूले चाहिँ 20 वर्षमा टिक लाउनु पर्यो। किन? 0.92%, अहिलेको जनसङ्ख्या वृद्धि दर 0.92% छ, अर्थात् यो 2% भन्दा यो कम हो, यो कम हो होइन। 2% भन्दा कम भयो भने बढी लिने, यसरी बुझेन हुन्छ। नत्र भने तपाईँले केही भनेको छैन, वृद्धि दर बढी कम केही पनि भनेको छैन भने तपाईँले 20 वर्षमा टिक लाउनु आफै मिल्छ। यो कन्सेप्ट यहाँबाट तपाईँले जसरी नै क्वेसन बनाउन सक्छ। कतिवटा क्वेसन यहाँबाट मिल्छ, एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा क्वेसन। यदि तपाईँले चाहिँ ग्रामीणको ठाउँमा सहरी क्षेत्र भनिदियो भने, सहरी क्षेत्र भनिदियो भने चाहिँ तपाईँले 30 वर्षमा टिक लाउनुपर्छ, 30 वर्षमा है। यो चाहिँ नेपाल स्ट्यान्डर्ड होइन, यो IS, यो सबै एनएस स्ट्यान्डर्ड हो। IS standard चाहिँ यो हुन्छ। सहरी क्षेत्र चाहिँ छैन नेपालमा, त्यस कारणले गर्दाखेरि IS। यदि 30 नभएमा, अप्सनमा 30 इयर्स छैन भने, 30 इयर्स छैन भने 25 इयरमा चिन्ह लाउनु पर्यो तपाईँहरू। ल, यति बुझ्यो भने तपाईँले डिजाइन पिरियडको तपाईँले के पनि पढ्नु पर्दैन। डिजाइन पिरियड सम्बन्धी एउटा क्वेसन सोध्छ, एउटा क्वेसन जान्नको लागि तपाईँले यति बुझ्नुपर्छ। यति बुझ्यो भने तपाईँलाई जस्तो क्वेसन पनि मिलाउन सक्नुहुन्छ। ल, यो टिप्नु होला तपाईँहरू। डिजाइन पिरियडबाट सोध्यो भने यो यति पढे पुग्छ है अब्जेक्टिभको लागि। सब्जेक्टिभको लागि पनि अहिले म गराउँछु, चिन्ता नगर्नु। ल, अब मेटेँ है मैले डिजाइन पिरियडबाट यो। अब अर्को भन्नु न।
सर। हजुर, यो के अरे, जस्तै सहरी क्षेत्रमा चाहिँ जनसङ्ख्या चाहिँ 30 इयर भनेर भन्नुभयो नि, कहिलेकाहीँ 35 इयर दिएको हुन्छ, 25 इयर दिएको हुन्छ, 20, 15 दिएको छ भने 25 लगाउने कि 35 लगाउने सर? 25 लगाउँदा हुन्छ नि?
25 लगाउने, 25, 25, 25मा है मैले लेखिदिएको छु। 30 छैन भने तपाईँले 25मा आउनु।
हजुर, हुन्छ। हस् हस्।
ल, अब अर्को पनि यदि यो अहिलेको क्वेसन सोधेन भने अब अर्को यो कन्फर्म है, कि अघिको डिजाइन पिरियड सोध्छ कि त अब अर्को यो, अब जुन म यहाँ लेख्दैछु त्यो है। त्यति जति लेखेँ त्यति मात्रै पढ्नु डिजाइन पिरियडमा, तपाईँले त्योभन्दा बढी पढ्नै पर्दैन। हेर्नु त एकैछिनमा याद हुन्छ त्यति। ग्रामीण क्षेत्रमा प्रति व्यक्ति प्रतिदिन कति लिटर पानी खपत हुन्छ? खपत हुन्छ। एमा 40 इयर्स, 45 इयर्स, ए इयर्स होइन है, एलपिसिडी लेख्नुपर्ने, इयर्स लेखेको छु।
एलपिसिडी, 45 एलपिसिडी, सीमा 65 एलपिसिडी, डीमा 112 एलपिसिडी। अर्को अप्सनमा 30 एलपिसिडी, 40 एलपिसिडी, 65 एलपिसिडी र डीमा चाहिँ 112। कुन हुन्छ होला? माथिको केसमा र तलको केसमा के हुन्छ? क्वेसन एउटै हो, तर अप्सन तपाईँलाई चाहिँ फरक फरक दिन सक्छ। म सिधै एन्सर भनिदिइहाल्छु होइन। तपाईँले यो 40 पनि दियो, 40 र 45 दुइटै दियो भने चाहिँ हाम्रो बेस्ट, फर्स्ट बेस्ट भनेको यो हुन्छ जहिले पनि।
माथि 45।
45 चाहिँ एकदम एक्ज्याक्ट हो। यदि 45 दिएको छैन भने चाहिँ हामी माथितिर जाने होइन, तलतिर आउनु पर्यो। नजिकको भेल्यु भनेको हाम्रो सेकेन्ड बेस्ट हो, उता नजानु है। अघि पनि तपाईँले 35 र 25मा कुन हुन्छ भनेर सोध्नुभयो नि, 25 सेकेन्ड बेस्ट हुन्छ, 25मा टिक लाउने। त्यस्तै 45 र 40, 45को अगाडि जे दिए पनि नो, 45 नै हो फर्स्ट बेस्ट। 45को अगाडि जे आए पनि त्यो हुँदै हुँदैन। तर 45 छैन भने चाहिँ तपाईँले 40मा टिक लाउनु होला है। यो अर्ध सहरी क्षेत्रमा युज हुन्छ। यो चाहिँ प्रति व्यक्ति यो ग्रामीणको लागि भयो नि त होइन, ग्रामीणको लागि 40, यो 40 पनि यो 45 पनि है। यो चाहिँ अर्ध ग्रामीण, यो चाहिँ सहरी क्षेत्रमा युज हुन्छ। एउटा व्यक्तिलाई एक दिनमा कति पानी चाहिन्छ? ग्रामीण क्षेत्र हो भने 45 लिटर चाहिन्छ एक्ज्याक्ट, 45 नभएको भने 40। अनि अर्ध ग्रामीण क्षेत्रमा अथवा आधा ग्रामीण आधा चाहिँ सहरी क्षेत्र छ भने चाहिँ 65 एलपिसिडी चाहिन्छ है। क्वेसनले के भनेको छ त्यो बुझ्नु होला, तपाईँले यो अप्सनमा लेख्नु अनि बुझिन्छ। जहिले पनि यहाँ चाहिँ ग्रामीण भनेर भनेको हुँदैन नि। अर्ध ग्रामीण भनिदियो भने अब तपाईँले 45मा टिक लगायो भने गल्ती भयो है। अर्ध ग्रामीणको ठाउँमा तपाईँलाई चाहिँ सहरी क्षेत्र भनेर भनिदियो भने तपाईँको आँखा यहीँ जान्छ, किन यही पढेर जानुभएको छ नि त, 45 पढेर जानुभएको छ। लोकसेवाले झुक्याइदियो यहाँ, कि त अर्ध ग्रामीण भनिदियो कि त सहरी भनिदियो। अप्सनलाई हेरेर नजानु होला एक्जाममा है, तपाईँलाई क्वेसन हेर्ने कि त या त अर्ध सहरी भन्छ होइन, अथवा अर्ध ग्रामीण। यसलाई कहिलेकाहीँ चाहिँ अर्ध ग्रामीणको ठाउँमा अर्ध सहरी पनि भन्न सक्ला। अर्को शब्दमा भन्दा यो पार्टली प्लम्बिङ, यो चाहिँ फुल्ली प्लम्बिङ। पार्टली प्लम्बिङ र फुल्ली प्लम्बिङ भनेको के हो भने चाहिँ यो अर्ध ग्रामीण क्षेत्रमा चाहिँ पूर्ण रूपमा प्लम्बिङ गरिएको हुँदैन, अर्थात् नुहाउने ठाउँ होला, बाथरुम फेरि नहोला अर्कै ठाउँमा, अथवा बाथरुम
सर 112 हो।
112 हो, 112। सहरी क्षेत्र चाहिँ किन फुल प्लम्बिङ भयो भन्दाखेरि चाहिँ तपाईँ एकचोटि बाथरुम छिरिसकेपछि तपाईँले त्यहाँ नुहाउन पनि पाउनुहुन्छ, हातमुख धुन पनि पाउनुहुन्छ। त्यसपछि तपाईँले नुहाइधुवाइ हातमुख धुनेदेखि लिएर सम्पूर्ण एकदम स्पेसल तरिकाले तपाईँले सहरी क्षेत्रमा पाउनुहुन्छ। त्यसैलाई चाहिँ फुल्ली प्लम्बिङ भनिन्छ। तर अर्ध सहरीमा चाहिँ हातमुख चाहिँ धुने हुन्छ तर नुहाउने नहोला, अथवा नुहाउने हुन्छ हातमुख नधुने होला होइन, आधा मात्र प्लम्बिङ गरिएको हुन्छ अर्ध ग्रामीणमा। त्यही भएर 65 लिटर मात्रै चाहिन्छ, यसमा त बढी चाहिन्छ, बढी खपत हुन्छ 112। एउटा व्यक्तिलाई चाहिने है, एउटा व्यक्तिलाई कति पानी चाहिन्छ भनेपछि तपाईँले योबाट पनि एउटा क्वेसन कन्फर्म हुनसक्छ। यदि अघिको सोधेन भने यसबाट कन्फर्म हो। यसबाहेक सोध्ने भनेको तपाईँलाई यसबाट सोध्न सक्ने भनेको यो वाटर डिमान्डको क्वेसन है। के को? वाटर डिमान्डको क्वेसन हो नि त। अघि डिजाइन पिरियडको थियो भने अहिले वाटर डिमान्डको क्वेसन। अब यसमा चाहिँ अर्को सोध्न सक्ने भनेको डे स्कुल र अर्को चाहिँ BOARDR border school. Important मात्रै लेखाइदिँदैछु है। बोर्डर स्कुल छ भने चाहिँ तपाईँले 10 लिटरमा टिक लाउनु पर्यो। LP litre per pupil भन्छ है, पुपिल। अझ यसलाई साङ्केतिक भाषामै लेखौँ, लिटर पर पुपिल। पुपिल भनेको छात्र छात्रा है, पिपुल होइन नि, फेरि पिपुल नलेख्नु, पुपिल। पुपिल भनेको छात्रा छात्रा विद्यार्थी भनेको के। यो चाहिँ कति हुन्छ त? बोर्डर स्कुलको कति हो कसैले थाहा छ?
65।
ओके, 65। बोर्डर स्कुल भनेको यो अर्ध सहरी जस्तै भयो। 65 लिटर पर पुपिल, एकदम भेरी गुड, मिलाउनु भयो ल। डे स्कुल भन्यो भने 10 लिटर, यो पनि धेरैचोटि सोध्छ होइन, यो बिबिआई हो। अनि अर्को तपाईँलाई चाहिँ सानो जनावर र अर्को भनेको चरा। सानो जनावरको कति? 20 लिटर होइन त पर बर्ड। अनि चराको 0.2 लिटर पर, ए यो बर्ड होइन, यो चाहिँ बर्ड, BUIR, spelling मिलाउनु होला है तपाईँहरूले। 0.2 लिटर पर BIRD bird, यो चाहिँ जनावर पर एनिमल हो। युनिट चाहिँ एकदम ख्याल गर्नु है। अनि तपाईँलाई अर्को सोध्ने भनेको एलपिसिडीको फुल फर्म सोध्न सक्छ। एलपिसिडी के हो? लिटर पर क्यापिटा डे। एलपिसिडीको फुल फर्म सोध्यो भने यो पनि सोधेकै क्वेसन हो। इम्पोर्टेन्ट कुराहरू सब यति भयो भने तपाईँलाई त इनफ भइगयो नि।
चराको कति देखिएन तल।
0 पोइन्ट देखेन, 0.2 लिटर हो। तपाईँलाई 0.2 लिटर नलेखिकन कहिलेकाहीँ चाहिँ 20/100 BIRD पनि भन्न सक्ला है, एउटै कुरा हो। 20लाई चाहिँ 100लाई भाग गर्दाखेरि 0.2 लिटरै हुन्छ नि। यति जानिसकेपछि यता पनि क्लियर। सार्नु तपाईँले सारिसक्नुभयो होला पक्कै पनि। यहाँ तपाईँले जति सिक्नुहुन्छ त्यति सिकेपछि नि जानिसकेपछि तपाईँलाई यो च्याप्टर कम्प्लिट हुन्छ। अर्को पिक फ्याक्टरबाट, ल पिक फ्याक्टरबाट कस्तो क्वेसन सोध्छ त? क्वेसन नेपालमा खानेपानी आयोजनाको डिजाइन गर्दा सामान्यतया तपाईँले पिएफ मात्रै पनि भन्न सक्छ, नझुक्किनु होला। पिएफ कति लिइन्छ? ल पिक फ्याक्टरबाट सोध्यो भने तपाईँलाई कस्तो सोध्ला क्वेसन? यो 2 3, यो चाहिँ यसको युनिट हुँदैन, युनिटलेस हो। पिक फ्याक्टरको के हो? फ्याक्टर भनेको युनिटलेस। 4, डीमा 6। यही क्वेसन तर अप्सन चाहिँ यसरी दिन पनि सक्ला, 2 देखि 4, 2 देखि 3, हेर्नु है यसरी झुकाइदिन्छ। सीमा 3 देखि 4, डीमा 4 देखि 6। क्वेसन सेम अप्सनमा फरक पारिदियो। एकचोटि चाहिँ एउटा एउटा अङ्क दियो भने अर्कोमा के दियो त रेन्जमा दियो कि। रेन्जमा दिँदाखेरि के होला र छुट्टा छुट्टै दिँदा चाहिँ के होला? तपाईँहरूलाई थाहा छ है इन्टरमिटेन्ट सिस्टम अनि अर्को चाहिँ कन्टिन्युस सिस्टम थाहा छ है। कन्टिन्युस सिस्टम यदि तपाईँलाई चाहिँ यसको ठाउँमा इन्टरमिटेन्ट भनिदियो अथवा कन्टिन्युस सिस्टममा कति लिन्छ भनेर सोधिदियो भने यसको चाहिँ 4 देखि 6 हुन्छ। कन्टिन्युस सिस्टम भनेर सोध्यो भने चाहिँ 2 देखि 4 हुन्छ। यो पोइन्ट होइन, यो रेन्ज हो, रेन्ज। तपाईँलाई तोकेरै सोध्यो इन्टरमिटेन्ट सिस्टममा चाहिँ पिक फ्याक्टर कति लिन्छ भनेर सोध्यो भने इन्टरमिटेन्टमा 4 देखि 6, त्यो पोइन्ट होइन है, रेन्ज देखि भनेको माइनस जस्तो छ नि, यो देखि भन्न खोजेको के, यो म्याथमेटिकल साइन, फेरि माइनस नसम्झिनु। कन्टिन्युस सिस्टममा चाहिँ 2 देखि 4 लिइन्छ। तपाईँलाई चाहिँ तोकेरै सोध्यो भने यसमा टिक लाउनु, केही पनि सोधेन भने चाहिँ, केही पनि सोधेन भने तपाईँले चाहिँ यसमा टिक लाउनु, 2 देखि 4 मा नै टिक लाउनु। किन हाम्रो देशमा चाहिने भनेको चाहिँ खास कन्टिन्युस सिस्टम हो, चाहिने यो हो, तर बाध्यताले यो चाहिँ बाध्यताले यो छ है। बाध्यता चाहिँ के हो त इन्टरमिटेन्ट सिस्टम छ नेपालमा। इन्टरमिटेन्ट सिस्टम भनेको 24 घन्टा पानी नआउने, बिहान आउने अनि बेलुका आउने, कुनै कुनै बेलामा चाहिँ बिहान मात्र आउँछ अथवा कुनै कुनैमा दिउँसो पनि आउन सक्छ। कन्टिन्युसमा चाहिँ 24 घन्टा आउँछ क्या। चाहिने चाहिँ सबैलाई 24 घन्टा हो खासमा, तर बाध्यताले हामी कन्टिन्युस दिन नसकेको। त्यसकारण तपाईँलाई के पनि भनेको छैन भने चाहिँ कन्टिन्युसको सोधेको भनेर बुझ्नु होला। कन्टिन्युसको चाहिँ 2 देखि 4 हुन्छ। रेन्जमा सोध्यो भने यसमा टिक लाउनु। यदि तपाईँलाई चाहिँ एउटा एउटा अङ्कले सोधेको छ भने यसमा टिक लाउनु, 3मा टिक लाउनु। पिक फ्याक्टर भनेको एउटा भेल्यु हो जसले चाहिँ डिजाइनलाई सेभ गर्छ, के पनि होइन। पिक फ्याक्टर भनेको डिजाइन गर्दा चाहिने एउटा अङ्क हो। फेरि पिक फ्याक्टर के हो भन्ला, पिक फ्याक्टर भन्नु न।
सर, बुकमा 2 देखि 3 लेखेछ त।
2 देखि 4,
बुकमा गलत हो सर।
त्यसलाई सच्याउनु। 2 देखि 4 हो। यसको अर्थ के हो भने नि 2 पनि लिन सकिन्छ, 3 पनि लिन सकिन्छ, 4 पनि लिन सकिन्छ क्या, होइन?
हजुर।
2 देखि 4 भनेको यही हो।
हस् हस्।
4 देखि 5 भनेको 4 पनि हो, 5 पनि हो, 6 पनि हो क्या। यो तिनवटा भेल्यु लिन सकिन्छ। दुईटा देखिको अर्थ त्यो हुन्छ। काठमाडौँदेखि काकडभित्ता भन्यो भने तपाईँले चाहिँ के सम्झिनु पर्यो? सिन्धुली, जनकपुर, सिराहा, सप्तरी यी सबै पर्छ भनेर बुझ्नु पर्यो नि त, त्यो भित्र पर्ने सबै। तर यहाँ सबै कुरा दिएको छ भने त हामी त यो बिचको सेन्टरको लिन्छौँ नि त यो। त्यसकारण त्यसलाई सच्याउनु यदि त्यस्तो छ भने है, 2 देखि 4 चाहिँ हो। एउटा मात्रै अङ्क दियो भने 3मा टिक लाउनु। ल यति भएपछि तपाईँलाई पिक फ्याक्टर पनि सकियो। पोइन्टवालामा नजानु, पोइन्टवाला तपाईँलाई सोध्दैन।
सर,
बुकमा चाहिँ
school school peak factor पनि छ
सामान्यतया साना खानेपानी आयोजनामा रेस्प रेट 2 देखि 3 छ सर।
2 देखि 4 चाहिँ हो सामान्यतया। त्यसलाई अलिकति करेक्सन गर्नु न।
ए ल।
तपाईँलाई रेन्जवाला प्रायः सोध्दैन, तपाईँलाई सोध्यो भने यो सोध्छ यतावालाको है। यसको एन्सर यो हुन्छ।
सर। स्कुल पिक फ्याक्टर छ नि, त्यो कसरी आउँछ सर? त्यो सम्झाइदिनु
के को
स्कुल पिक फ्याक्टर चाहिँ, स्कुल पिक फ्याक्टर।
स्कुल?
हजुर हजुर।
स्कुलको पिक फ्याक्टर भन्नुभयो तपाईँले? स्कुलको पिक फ्याक्टर कसको?
त्यो बुकमा दिएको छ क्या, स्कुल पिक फ्याक्टर 06 दिएको छ, त्यो बुझेन मैले।
क्वेसन भन्नु न पुरै, तपाईँको क्वेसन अपुरो भयो।
होइन सर, यो स्कुलवाला चाहिँ बुकमा छ कि school peak factor equal to 6 छ, यो मैले बुझेन कि बुकमा छ।
कुन बुकमा छ भन्नु त?
यो प्राविधिक सञ्जीवनीमा छ।
सर त्यो
स्कुल पिक फ्याक्टर यो भनेको तपाईँले जुन अघि पढ्नुभयो नि 4 देखि 6 भनेर होइन, 4देखि 6 जुन पढ्नुभयो नि, हो यहाँ पऱ्यो क्या 6। अनि यो चाहिँ कुन सिस्टममा थियो? इन्टरमिडिएट होइन त? 4देखि 6 भनेको 6 त परि नै हाल्यो, 6 भनेको यही भित्र पऱ्यो कि इन्टरमिडिएटमा चाहिँ यति चाहिन्छ। स्कुलमा चाहिँ तपाईँले डिजाइन गर्दाखेरि पिक फ्याक्टर चाहियो भने त्यो हो भन्न खोजेको। अब अर्को ग्राभिटी फ्लोबाट
सर त्यो भन्नुभयो भने 2देखि 4 त्यो नभएर 2देखि 6 भएको खण्डमा 2देखि 6 हुन्छ सर कि कस्तो?
2देखि 4 छैन भने 2देखि 3 मा टिक लाउनु, यो नभएको खण्डमा। अब भयो, यो नभएको खण्डमा चाहिँ 2देखि 3 मा टिक लाउने। अब ग्राभिटी फ्लोबाट gravity flow plus pumping, gravity वा पम्पिङ है। यसमा चाहिँ के गर्ने भने क्वेसन परिभाषाबाट क्वेसन के परिभाषा भन्नु न, भन्नु कसले के भन्दै हुनुहुन्थ्यो?
हेलो। सर, एउटा त्यो चाहिँ सब्जेक्टिभ क्वेसन थियो त्यहाँबाट।
यो सकाएर अनि हामी सब्जेक्टिभतिर लाग्छ ल, एक दुईटा मात्रै छ अब क्वेसन। अब्जेक्टिभ क्वेसन अब सकिन लाग्यो, इम्पोर्टेन्ट।
हुन्छ।
त्यसपछि तपाईँले सब्जेक्टिभ क्वेसन भन्नु होला, म लेखेर एन्सर भन्छु। आयोजना निर्माण गर्दा पानीको स्रोत, तपाईँले लगभग दुईटा क्वेसन अब यति भएपछि एक एटम हुन लागिसक्यो है। अब कि त दुईटा कि तिनवटा क्वेसन सोध्ने हो। दुईटा क्वेसन यहाँबाट लगभग सकियो, एउटा तपाईँले इलेक्ट्रिकलबाट इलेक्ट्रिकल पढिसक्नुभयो। पानीको स्रोत समुदायभन्दा स्थानमा हुनुपर्छ भनेछ। यो पनि रिपिटिङ टाइपको क्वेसन हो, रिपिटिङ टाइपको क्वेसन। एमा के लेखेछ भन्दाखेरि चाहिँ गहिरो, बीमा उच्च, सीमा बराबर, हैन बराबर अथवा जे पनि दिन सक्छ अप्सन, उपलब्ध भएको, जे पाइ त्यो कोही अप्सनहरू राखिदिएको हुन्छ कि अरू अप्सन एउटा दुईटा चाहिँ मिल्दाजुल्दो अप्सन राखिदिएको हुन्छ, अरू जे पाइ त्यो कोही अप्सनहरू राखिदिएको हुन्छ। ग्राभिटी प्रणालीबाट आयोजना निर्माण गर्दा पानीको स्रोत समुदायभन्दा तल हुन्छ कि माथि, गहिरो स्थानमा हुन्छ कि उच्च स्थानमा, कि गहिरो हुन्छ कि उच्च हुन्छ, दुईटामा एउटा हुन्छ। यो दुईटा त आउट भइहाल्यो। तपाईँलाई पम्पिङ र ग्राभिटी, कहिलेकाहीँ चाहिँ ग्राभिटीको ठाउँमा पम्पिङ पनि भन्न सक्छ। अब के गर्ने, पम्पिङ सोध्यो भने के गर्ने, ग्राभिटी भन्यो भने के भन्ने? तपाईँले यो एउटा चित्र चाहिँ सम्झ्यो भने अब बिर्सिने कुरा त हुँदैन। माथिबाट तल यो समुदाय हो, यो चित्र सम्झिने समुदाय, यो चाहिँ स्रोत हो। यो ग्राभिटीवालामा है। पम्पिङवालामा चाहिँ के हुन्छ त, समुदाय यहाँ हुन्छ, खोला तल हुन्छ। यो स्रोत, यो चाहिँ पम्पिङमा है। अब स्रोत तल हुन्छ कि माथि, यो चित्र बुझेपछि त भइ नै हाल्यो नि, हैन? यो तल आयो, यो माथि गयो। ग्राभिटीमा चाहिँ के हुन्छ, यहाँ स्रोत भनेको छ, यो स्रोत कहाँ छ, माथि छ, उच्च स्थानमा। निर्णय गर्दा स्रोत समुदायभन्दा समुदाय भन्दा स्रोत कहाँ हुन्छ? स्रोत माथि छ, उच्च, हैन? अब तपाईँलाई चाहिँ पम्पिङ भनिदिएको भए चाहिँ के हुन्थ्यो त? त्यही अनुसार मिलाउनु हुन्थ्यो। स्रोत तल हुन्छ पम्पिङमा, ग्राभिटीमा माथि हुन्छ। यो चित्र सम्झ्यो भने तपाईँलाई कन्फ्युज हुँदैन, नत्र गहिरो हो कि उच्च हो हतार हतारमा टिक लाउँदा बिग्रिन्छ। यति भए पुग्छ। अब यो चित्र बुझेपछि के के कतिवटा जुनसुकै यो ग्राभिटीबाट जुनसुकै क्वेसन दोष बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ के भयो त? पानी तल बगेर जाने हो, तल बगेर जाने। एउटा क्वेसन छ नि, ग्राभिटी फ्लो सिस्टम भनेको के हो? माथिल्लो स्थानबाट तल्लो स्थानमा पानी बगेर जाने, हैन? त्यसको उत्तर त्यही हो, तल बगेर जाने, माथिको पानी तल बगेर जाने। यसमा चाहिँ पम्पिङ गर्ने, पम्पिङ गरेर मात्र माथि जान्छ। भनेपछि ग्राभिटी र पम्पिङबाट क्वेसन आयो भने तपाईँले मिलाउनुहुन्छ। अब अर्को काठमाडौँ जस्तो अव्यवस्थित, काठमाडौँ जस्तो अव्यवस्थित बसोबास गरेको क्षेत्रमा, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ कुन खानेपानी लेआउट प्रणाली प्रयोग गरिन्छ भनेर सोधेको छ। ल, यसरी सोधेको छ। अब तपाईँले dead end system, grid iron system, GRID grid iron, circular system र डीमा चाहिँ रेडियल सिस्टम। प्राय सोध्ने भनेको तपाईँले चाहिँ कहिलेकाहीँ गण्डकी प्रदेश भनोस्, गण्डकी प्रदेश भनोस्, त्यसपछि चाहिँ कोशी प्रदेश भनोस्, चाहे मधेस, जुनसुकै प्रदेश भनोस्, तपाईँले चाहिँ डिडिन सिस्टममा टिक लाउने आफै मिल्छ। अव्यवस्थित नेपालभरि चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ व्यवस्थित भएको छैन कुनै पनि सहर। त्यसकारण प्रत्येक सहरमा युज हुने भनेको dead end system. Dead end system भनेको जता जता घर बनायो उतै उतै पानीको चाहिँ पाइपलाइन बिछ्याउँदै जानेलाई भनिन्छ डिड इन सिस्टम।
सर यहाँनिर बाइदे व्यवस्थित भनेपछि
व्यवस्थित भनिदियो भने चाहिँ तपाईँले केमा ल्याउनु पर्यो त? अलिकति विकसित सहर, व्यवस्थित भनेको विकसित सहर, त्यस्तो बेलामा चाहिँ ग्रिड आइरन विकसित सहरमा। व्यवस्थित भनेको विकसित सहर होइन त? सर्कुलर गरी रोड बनाएको सहरमा यो भित्रबाट बाहिरी परिधिमा बग्ने सिस्टम भनौँ भने यसमा है रेडियल सिस्टम चाहिँ भित्रबाट बाहिरी परिधिमा पानी बग्ने सिस्टम। सर्कुलर चाहिँ के हुन्छ त? बाहिरी परिधिबाट भित्र, बाहिरी परिधिबाट भित्र पानी बग्ने। यो टिप्नु होला है, तपाईँलाई चाहिँ सब्जेक्टमा पनि काम लाग्छ नि त लेख्नलाई। तपाईँलाई यो सिस्टम सोध्दा, चारवटा सिस्टम सोध्यो भने त लेख्ने त यही कुराहरू हो। विकसित सहर भन्यो भने चाहिँ ग्रिड आइरन। अनि यसमा चाहिँ नि pressure and head calculation गर्न झन्झट हुने हो, झन्झट होइन। प्रेसर र हेड क्यालकुलेसन गर्न झन्झटिलो अथवा झन्झटिलो तरिका, म्याथमेटिकल तरिकाले चाहिँ एनालाइसिस गर्ने झन्झटिलो तरिका कुन हो भनेर सोध्यो भने चाहिँ ग्रिड आइरन नै हो। यो सोध्यो भने माथिकै हुन्छ है, माथिको। तपाईँलाई मेन, सब मेन, ब्रान्च इत्यादि एक आपसमा इन्टरकनेक्सन भएको छ भने पनि यही नै हो। यो पनि तपाईँले मेन, सब मेन र ब्रान्च एक आपसमा कनेक्सन भएको, इन्टरकनेक्सन भएको पनि ग्रिड आइरन। ल, अब्जेक्टिभ क्वेसनको एन्सर पढ्ने भनेको यही हो कि तपाईँले पुरै सिस्टमेटिक पढ्नु पर्दैन, जहाँ छ क्वेसन त्यहीँ लेखिदिने हो कि, त्यो गर्दाखेरि कन्सेप्ट बस्छ। तपाईँले त्यो सब्जेक्टिभ जस्तो मिलाइराख्नु पर्छ।
सर यो के अरे
सर।
सर
भन्नु न,
यो सर्कुलरमा के लेखिया छ सर? के अरे सर्कुलर गरी रोड बनाएको।
बनाएको सहर। ल अब बुझ्नुभयो।
सर, बुकको थ्योरीमा त के भन्छ, विकसित सहरमा यो डिडिन सिस्टम प्रयोग गरिन्छ सर।
विकसित सहरमा डिडिन कुन बुकमा लेखेको छ?
हो सर, डिडिन। त्यहाँ लेआउट प्लानमा लेखिएको छ त्यहाँ जथाभावी रूपमा विकसित सहरमा यो तरिका अपनाइन्छ भनेर।
गल्ती लेखेको छ त्यसमा। अनि जथाभावी भनेको अव्यवस्थित हो नि त, जथाभावी लेखेको छ के? जथाभावी भन्नु नै अव्यवस्थित हो, बुझ्नुभयो? अव्यवस्थित भनेको जथाभावी त हो नि, ठिकै छ त डिडिनमा।
सर, मात्र विकसित भनेको खण्डमा ग्रिड आइरन सिस्टम त्यो लगाउने होइन सर?
जथाभावी विकसित हो, विकसित, ल ठिक छ। जथाभावी विकसित भनेको उयो होइन त, जथाभावी विकसित गरेको छ के? जथाभावी विकसित भनेको त अव्यवस्थितै हो त, राम्रोसँग विकसित होइन नि। अब एउटा चाहिँ त्यो पपुलेसन फोरकास्टिङको अब एउटा गरिदिन्छु है, त्यसपछि तपाईँले चाहिँ कुनै पनि यो कन्फ्युजन हुँदैन। भयो यो? केही छ कन्फ्युजन?
सर यो बिपिटीको म्याक्सिमम हाइट कति हुन्छ सर?
10 देखि 15। तपाईँले बिपिटी भनेको छ भने, 10 देखि 15 मिटर हुन्छ। तपाईँलाई ट्याब भनेको छ भने चाहिँ कि त 7 हुन्छ होइन, यदि 7 छैन भने 10 हुन्छ। यो फर्स्ट बेस्ट, यो सेकेन्ड
सर मिनिमममा कुनैमा त ट्याबमा 5 दिएको छ त सर।
हो, ठिक छ। यो 7 पनि छैन 10 पनि छैन भने तपाईँले मिनिमम 5 लाउने। त्यसपछि
सर।
सर, त्यो पाँच जस्तो धाराको अलि लागि होला नि त, यसको बारेमा अलि बुझाइदिनु न राम्रोसँग।
पहिलो कुरा चाहिँ रेसिडुअल हेड होइन, रेसिडुअल हेड भनेको के हो भनेर बुझ्नुपर्छ। रेसिडुअल हेड भनेको लास्टमा बाँकी रहेको उचाइ। रेसिडुअल भनेकै बाँकी हो के। हामीले खाना खाँदाखेरि चाहिँ अलिकति जुठो त रहन्छ, हामी 100% त केही खानै सक्दैनौँ, अलिअलि जुठो त रहि नै रहन्छ। त्यो जुठो भनेकै रेसिडुअल हो कि बाँकी रहेको। भनेपछि हाम्रो चाहिँ धेरै प्रेसर भयो भने त पाइप फुट्छ नि। भनेपछि घरमा आउँदाखेरि जुन पाइपको जुन उचाइ हुन्छ नि ट्यापमा आएको, त्यो उचाइ चाहिँ कति हुनुपर्छ मिनिमम भनेको छ क्या। मिनिमम तपाईँलाई चाहिँ आइएसबाट सोध्यो भने प्राय 5 मिटरै हुन्छ। आइएसबाट सोध्यो भने चाहिँ, इङ्ग्लिसमा सोध्यो भने 5 हुन्छ। तर 5 छैन भने त त्यतिखेर हामी 7 मिटरमा राख्नु पर्यो। यो 5 र 7 पनि छैन भने चाहिँ हामी 10 मिटरमा राख्नुपर्छ के बल्ल। त्यही नै हो। तपाईँलाई यसरी लेखौँ न एउटा धारामा न्यूनतम रेसिडुअल हेड कति हुन्छ? अप्सनमा 5 मिटर, 10 मिटर, 15 मिटर, 20 मिटर। तपाईँलाई आयो भने टिक लाउने भनेको 5मा हो। अर्को भनेको चाहिँ 7 मिटर, 15 मिटर, 20 मिटर, 25 मिटर। यसरी सोध्यो भने तपाईँलाई लाउने भनेको 7मा हो, होइन त? अब 7 पनि छैन भने चाहिँ अब 10 जहाँ छ त्यसमा टिक लाउने कि, त्यसरी हो। एकचोटि के सोधेको छ त सिधै 10 मिटर।
7 पनि आयो, 5 पनि आयो भने सर?
हजुर,
7 पनि आयो, 5 पनि आयो, 10 पनि भने कुनमा लाउने?
5मा लाउने मिनिमम यो हो नि त, सबभन्दा मिनिमम त यही हो नि। त्यसपछि तपाईँलाई आइएसबाट सोधेको भनेर बुझ्नु, आइएसबाट चाहिँ जहिले पनि 5 हुन्छ।
सर, बिपिटीको न्यूनतम रेसिडुअल हेड भन्यो भने के हुन्छ त?
बिपिटीको भन्यो भने तपाईँले 10 देखि 15मा टिक लाउनु न, सकिहाल्यो नि। ल
सर, त्यो न्यूनतम भन्यो भने के गर्ने? रेन्जमा दियो भने त्यो न्यूनतम।
न्यूनतम अब अप्सनमा तपाईँले के दिएछ? 10देखि 15 भनेको यो न्यूनतम होइन त, यो म्याक्सिमम हो। 10 देखि 15 भनेको यो म्याक्सिमम हो। भनेपछि 10, 15, 20 दियो भने यो बिपिटीको लागि है, बिपिटीको लागि दियो भने त तपाईँले 10मा टिक लाउने हो नि त, 10 छँदैछ नि त्यहाँ, तर प्रायः रेन्जमा दिन्छ कि यो है। धेरै अब सोच्नु हुँदैन, तपाईँलाई चाहिँ बिपिटीको सोध्यो भने रेन्जमा सोध्छ, सकिहाल्यो नि। 10 छैन भने 15मा टिक लाउनु होला। रेसिडुअल हेड भनेकै बाँकी उचाइ हो कि, लास्टमा रहेको बाँकी उचाइ। पपुलेसन फोरकास्टिङ अथवा चाहिँ 1.2मा तपाईँले त्यही पढ्नुहुन्छ, जनसङ्ख्याको आकलन होइन त, जनसङ्ख्याको आकलन। यसलाई अहिले अब्जेक्टिभ पनि गराइ, सब्जेक्टिभ पनि गराइदिउँला नि त तपाईँले त्यस्तो। यो भनेको पपुलेसन फोरकास्टिङमा तपाईँलाई चाहिँ दुईटा चाहिँ एकदम इम्पोर्टेन्ट, अर्थमेटिक होला, AIRTH, अर्थमेटिकल जियोमेट्रिकल है, अर्थमेटिकल जियोमेट्रिकल। अब तपाईँले यसको चाहिँ प्राय फर्मुला, यसको फर्मुला सोध्यो भने P plus NI तपाईँले याद गर्नु। यसको सोध्यो भने चाहिँ जियोमेट्रिकलको चाहिँ के हुन्छ त, PN पनि है। यो फर्मुला तपाईँले कि यो फर्मुला सोध्छ कि त अर्को PN बराबर P 1 plus R by 100 को पावर N। यो फर्मुला मात्रै याद गर्नु, यो फर्मुला पनि सोधेको छ, दुईटा फर्मुला याद गर्नु त तपाईँलाई थाहा भइहाल्छ। तल दिएका मध्ये जियोमेट्रिकल इन्क्रिज मेथडको फर्मुला कुन हो? यही हो। अर्थमेटिकल इन्क्रिज मेथडको फर्मुला कुन हो? यो हो। यसमध्ये यो भिभिआई फर्मुला मात्रै याद गर्ने हो यसमा अब्जेक्टिभको लागि है।
अब्जेक्टिभको लागि त्यति याद गरे पुग्यो। पिएन भनेको फ्युचर पपुलेसन, यो भनेको प्रेजेन्ट पपुलेसन। यो प्रेजेन्ट हो, यो अहिलेको जनसङ्ख्या, यो भविष्यको फ्युचर। FUTURE। तपाईँलाई अब्जेक्टिभ सोध्यो भने यति त हो नि। त्यही भएर अब्जेक्टिभ पढ्दाखेरि एकदम सर्टकटबाट सोध्नु पर्यो, एन्सर त्यही हुन्छ। एन्सर चारवटा अप्सन मध्येमा एक ठाउँ त छ, पत्ता लगाउनु पर्यो। ल अब सब्जेक्टिभमा जाउँ होइन। तपाईँले अघि सब्जेक्टिभको कुरा गर्दै हुनुहुन्थ्यो, कुन क्वेसन हो सब्जेक्टिभको? ल भन्नु त, तपाईँहरूकै क्वेसनबाट सुरु गरौँ,
सर।
भन्नु न।
यो नेपालमा सबैभन्दा बढी प्रयोग हुने भनेपछि कुन लगाउने सर?
जियोमेट्रिकल इन्क्रिज मेथड सबैभन्दा बढी होइन कि नेपालमा प्राय प्रयोग गरिने त्यही नै हो। जियोमेट्रिकल इन्क्रिज मेथड भनेको चाहिँ सबैभन्दा बेस्ट मेथड, यसले भेरी भेरी एकुरेट एन्सर दिन्छ। जियोमेट्रिकल है, नबिर्सिनु, एकुरेट। जीवालाले सम्झिनु न, जीलाई जियोमेट्रिकल, यस एकुरेट एन्सर दिन्छ कि यसले। त्यही भएर चाहिँ यो प्रयोग हुन्छ नेपालमा। जनसङ्ख्या पत्ता लगाउन प्रयोग गर्ने मेथडै यही हो नेपालमा।
सर
भन्नु,
त्यो खानेपानीको मुहान कुन अवस्थामा हराएर जान सक्छ?
अप्सन पनि भन्नु त।
त्यो जग खान्दा पहिरो गयो भने, जग खान्दा बलुवा देखिन थाल्यो भने, सीमा ए र बी, बीमा माथिको कुनै पनि होइन।
बालुवा।
जब बालुवादेखि हो, एक्ज्याक्टली। ल भनिसक्नुभयो साथीले। जब बालुवा हामी हेर्छौँ नि, बालुवा आएपछि चाहिँ अब पानी आउँदैन भनेर बुझ्ने हो क्या। पहिरो जाँदा त पहिरोलाई उठाउन फालिन सकिहालिन्छ नि, होइन त? पहिरो त आइरहेको छ नि, तपाईँले खन्दै जाँदा पहिरो आउँछ, जतिखेर नै आउँछ। पहिरो आउने बित्तिकै पानीको मुहान हराएर जाने होइन नि त, पहिरोलाई त पन्छाउँदै जाने हो। तर जब बालुवा भेट्छ भने तपाईँले बुझ्नु कि अब त्यहाँ पानी निस्किँदैन। ल ओके, सब्जेक्टिभ भन्नु त।
सर कन्टिन्युअस सिस्टममा त्यो पिक फ्याक्टर कति हुन्छ सर?
कन्टिन्युसमा 2 देखि 4।
2 देखि 4।
हजुर, अघि मैले भनेको थिएँ, बिर्सिनु भयो होला। ल सब्जेक्टिभ क्वेसन अघि भन्दै हुनुहुन्थ्यो, सब्जेक्टिभमा आऊँ त अब।
सब्जेक्टिभको सर त्यो थियो लिफ्ट सिस्टमको त्यो संरचना बनाए, त्योमा विद्युतीय उपकरणहरू कुन कुन प्रयोग हुन्छ त्यसको लेख्नुहोस् त्यो भनेको थियो सर।
लिफ्ट सिस्टमको
लेआउट बनाए,
लेआउट, राम्रो क्वेसन है। लेआउट बनाई,
त्यसमा
यसमा
प्रयोग हुने विद्युतीय उपकरणहरूको बारेमा लेख्नुहोस्।
विद्युतीय
उपकरणहरूको बारेमा लेख्नुहोस्।
उपकरणहरूको बारेमा
लेख्नुहोस्।
लेख्नुहोस् है। ओके, राम्रो क्वेसन। तपाईँले यो क्वेसन देख्ने बित्तिकै के गर्नु पर्यो? सिधै उत्तर है। कसको उत्तर? प्रश्न नम्बर जति छ त्यतिको उत्तर है। सिधै उत्तर लेख्नुहुन्छ अथवा चाहिँ तपाईँले प्रश्न नम्बर यो 2 नम्बरमा छ भने प्रश्न नम्बर 2 को उत्तर भनेर त लेख्नु पर्यो नि। सुरुवात त यसरी गर्ने हो हैन, यसरी गर्ने हो। के गर्नु पर्यो त अब? लिफ्ट सिस्टम, यहाँ सिस्टमको लेआउट। लिफ्ट र हाम्रो खास गरी लिफ्ट र पम्पिङ सिस्टम भनेको चाहिँ अलिकति फरक चिज हो। तर हाम्रो यो जुन खा.पा.स.टेको लेभल छ नि, हाम्रो खा.पा.स.टेको लेभललाई लिफ्ट सिस्टम र पम्पिङ सिस्टमलाई एउटै मानेको छ क्या। ओके, एउटै मानेको छ हाम्रो यो खा.पा.स.टेको लेभलमा। त्यसकारण के गर्नु पर्यो, तपाईँले पम्पिङ सिस्टमको चित्र भन्नु र लिफ्ट सिस्टमको चित्र भन्नु एउटै कुरा हो। सबभन्दा पहिले लेआउट बना भनेको छ यसले। के गर्नु पर्यो त? पम्पिङ सिस्टममा स्रोत कहाँ हुन्छ? तल हुन्छ कि माथि स्रोत? पहिले स्रोत बनाउने।
ल मैले यहाँ स्रोत बनाइहालेँ है, अझ तल बनाऊँ यहाँ। ल यो पोखरी होस्, खोला होस्, जेसुकै होस् है, जे भए पनि यो स्रोत हो। यो स्रोत देखिन्छ है यतिसम्म तल, ओके योभन्दा तल जाँदिनँ। पहिले मैले स्रोत बनाएँ। स्रोत बनाइसकेपछि स्रोतमै चाहिँ खोला हो भने पनि तपाईँले इन्टेक बनाउनै पर्छ, अथवा कुनै स्रोत भए पनि तपाईँले छुट्टै यति एरियाबाट चाहिँ पानी तान्नुपर्छ भनेर चाहिँ के बनाउनु पर्यो त, एउटा सीमित एरिया तोक्नुपर्छ जसलाई हामी इन्टेक भन्छौँ। यो एरिया तोक्नुपर्छ भनेपछि यो तोकेको एरिया चाहिँ के रहेछ त, इन्टेक रहेछ। इन्टेक सुरुमै बनाइदिएँ अहिले है। अब त्यसपछि यहाँबाट हामी माथि उठाउनु, इन्टेकबाट पानी उठाउनु पर्यो। त्यसपछि यहाँबाट चाहिँ अब हामी गाउँमा सिधै पानी पठाइदिने। यहाँ घर, यो चाहिँ समुदाय हो। समुदाय जहिले पनि माथि हुन्छ, स्रोत जहिले पनि तल हुन्छ। कुन सिस्टममा यहाँ फिगर भनेर लेख्नु, फिगर LIFT lift स्ल्यासमा plumbing system, pumping, plumbing होइन है, पम्पिङ हो नि, PUMPING pumping लेख्दाखेरि अब कहिलेकाहीँ पम्पिङको ठाउँ प्लम्बिङ भइदिन्छ। लिफ्ट वा पम्पिङ सिस्टम, सिस्टम के को फिगर हो त्यो त लेख्नु पर्यो नि त, त्यत्तिकै 5 मार्क्स त आउँदैन नि। तपाईँले यो यसको बारेमा लेख्यो भने 5 मार्क्स, अर्को विद्युतीय उपकरण लेख्यो भने 5 मार्क्स, 10 मार्क्सको। यसले धेरै क्वेसनको एन्सर बोकेको छ है। 5 + 5 = 10 मार्क्स। तपाईँले सोधेको क्वेसन 10 मार्क्सको हो। अब चित्र बनाएर चाहिँ तपाईँले के गर्नु पर्यो, अलिअलि व्याख्या गर्नुपर्छ प्रत्येक संरचनाको। यो इन्टेक भइहाल्यो है। अब हामीले यहाँ के गर्दैछौँ, पम्पिङ गर्दैछौँ। पम्पिङ, यो चाहिँ पम्प हाउस हो, पम्प हाउस है। त्यसपछि अर्को भनेको आरभिटी हो। यो आरभिटी यो भनेको के हो त, यो यहाँनिर प्रत्येक घरमा धारा जोडेको हुन्छ अनि यहाँ जोडेको ठाउँलाई हामी ट्याप भन्छौँ। ट्याप पनि एउटा के हो त, संरचना हो। आरभिटी पनि संरचना, पम्प हाउस पनि संरचना, इन्टेक पनि संरचना हो। र यो पाइपलाइन पनि के हो त, यो पाइपलाइन पनि हामी संरचना भनेर लेखौँ। स्रोतमा पानी कम छ भने अर्को स्रोत पनि हामी यतातिर कतै अर्को स्रोतहरू पनि हुन्छ। सम्प वेल लेखौँ है, सम्प वेल यो इनार हो। यहाँबाट पनि पानी कनेक्सन इन्टेकमा गरेर लान सक्छौँ के। जस्तै खोलामा पानी अलिकति कम छ, एउटा स्रोतले पुगेन भने अर्को स्रोत पनि हामी सम्प वेलबाट पानी तान्न सक्छौँ, इन्टेकमै जम्मा गर्ने, इन्टेकबाट पठाउन सक्छौँ अथवा छुट्टै संरचनाबाट फेरि पठाउन सक्छौँ। लेआउट यो भयो। अब अलिअलि व्याख्या गर्नुपर्छ सबैको। पहिले तपाईँले चाहिँ यो चित्र सार्नु होला। सम्प वेल भनेको पनि एउटा इनार हो। इनार पनि छ, खोला पनि छ। खोलाबाट पनि पानी तान्यो, सम्प वेलबाट पनि पानी तान्यो इन्टेकमा। इन्टेकबाट अब पम्प हाउसमा पम्पहरू हुन्छ, पम्प मर्मत गर्ने सामानहरूदेखि लिएर सबै कुराहरू हुन्छ, मर्मत समार गर्ने सबै हुन्छ। यहाँ मान्छे पनि बस्न मिल्छ पम्प हाउसमा। आरबिटीमा पानी जम्मा गरिदिने, जम्मा गरेपछि सिधै फेरि तानेर चाहिँ यो चाहिँ सबै पम्पिङ गर्ने हो। यहाँबाट पनि पम्पिङ गर्ने, त्यत्तिकै जाँदैन नि, यो सबै पम्पिङ गर्दै लाने पानी, लिफ्टिङ गर्दै। पम्पिङ भनेको के हो? पानीलाई लिफ्ट गर्दै, पानीलाई माथि फाल्दै जाने। लिफ्ट भनेकै त्यही हो, पानीलाई लिफ्टिङ गर्दै जाने के। एउटा स्रोतबाट पानी पुगेन, हामी सम्पवेल पनि थपिदिउँ। यो खोलाबाट पानी पुगेन, अब खोलामा थोरै पानी थियो, के गर्ने त? सम्पवेल इनार पनि खोल्यो। अब समुदाय धेरै छ, अनि एउटा स्रोतबाट कहाँ पानी पुग्छ त? पुग्दै पुग्दैन। अब अर्को खोला नजिकै भएको भए खोलाबाटै तानिन्थ्यो, छैन खोला, एउटा इनार खन्ने, इनारबाट पानी तान्ने सम्पवेल।
खोलाको छेउमा बनाएको इनारलाई सम्पवेल भनिन्छ। तपाईँको घरमा बनाएको इनार चाहिँ इनारै हो। खोलाको छेउमा बनाएको इनार चाहिँ के हो त? सम्पवेल हो। सबैको लेख्न सक्नुहुन्छ। इन्टेक भनेको के हो? पानी जम्मा गरी फर्काउने ठाउँ हो यो इन्टेक। सम्पवेल भनेको के हो?
खोलाको छेउमा के सर?
खोलाको छेउमा निर्माण गरिएको इनारलाई सम्पवेल। म लेखाइदिन्छु, नातिनु न। पम्प हाउस भनेको के हो? पम्पलाई सुरक्षा दिनको लागि, साथै पम्प खोल्न बन्द गर्नको लागि बनाइएको घर हो यो। पाइपलाइन भनेको पानी पठाउने एउटा माध्यम हो, पानी पठाउने संरचना हो पाइपलाइन। आरबिटी भनेको पानी जम्मा गर्ने संरचना हो। ट्याप भनेको के हो? खानेपानी आयोजनाको सबैभन्दा अन्तिम बिन्दु हो यो। यसले चाहिँ के गर्छ? ट्यापले आवश्यक मात्रामा पानी प्राप्त गर्नको लागि प्रयोग गरिन्छ। सिधै त सबैको व्याख्या गर्न सकिहालिन्छ नि। चित्र बनाउने बित्तिकै तपाईँको मार्क्स आइहाल्छ झ्याप्पै, तर बनाउन सक्नु पर्यो। अब यसको हामी के गर्नु पर्यो त? व्याख्या गर्नु पर्यो। त्यसपछि बल्ल विद्युतीय उपकरणमा जाने है। विद्युतीय उपकरण त पढिसक्नुभयो जस्तो लाग्छ तपाईँहरू, सरले पढाइसक्नु भएको छ विद्युतको ट्रान्सफर्मर, अनि त्यसपछि विद्युतीय तार, जेनेरेटर पढ्नु भएको छैन?
छैन सर, त्यो जेनेरेटरको बारेमा भनिदिनु न अलि।
ल पहिले यो सकाउँ न त है। सम्पवेल अलिअलि व्याख्या त गर्नु पर्यो नि त। 1 2 पनि नलेख्नु, तपाईँले एबिसिडी लेख्नु कि त यस्तो खालको 1 2 लेख्नु, नत्र भने फेरि क्वेसन बुझिन्छ नि। 1 2 लेख्दाखेरि चाहिँ 16वटा क्वेसन हुन्छ, त्यो क्वेसन भन्ने बुझिन्छ। त्यसकारण यसरी लेख्ने सम्पवेल, इन्टेक, के के थियो अघि भन्दै जानु त, तपाईँले भनेको लेख्छु ल।
Pump house,
pump house okay, तपाईँले जे भन्नुहुन्छ त्यही लेख्छु, भर्खर ल्याइदिएको थिएँ।
pipeline, RBT, tap.
Pipeline okay, RBT, tap. मुख्य संरचनाहरू त यही भयो। अरू सानसानो संरचनाहरू धेरै हुन्छ, भल्भ च्याम्बरहरू पनि हुन सक्छ कतै चाहिँ आवश्यकता अनुसार, तर सबै लेखिराख्नु पर्दैन। पम्प लाइन, आरबिटी, ट्याप, यही लेख्दाखेरि त दिन बित्छ हैन, दिन बित्छ नि,
5 नम्बरको त्यति लेखे त भइहाल्यो।
भइहाल्यो नि। महत्त्वपूर्ण संरचना यही हो नि, त्यो लेख्न थाल्यो भने त 15-20वटा हुन्छ, त्यहाँ कति संरचना हुन्छ हुन्छ नि। सानसानो संरचनाहरूको नाम लेख्न थाल्यो भने त फेरि कपी भरिन्छ, 1 घन्टा लाग्छ लेख्नलाई। हामी 1 घन्टा टाइम दिँदैनौँ, 15 मिनटमा
अरू इन्टरभ्यूमा भनिदिए भन्।
10 मिनटमा हुन्छ। इन्टरभ्यूमा सोध्दा मजाले गफ गर्नु न, के छ र, इन्टरभ्यू भनेको गफ गर्ने हो, बुझ्नुभयो नि। तपाईँ एकदमै ट्यालेन्ट छैन भने पनि तपाईँले राम्रो गफ दिन जान्नु पर्यो, तर एकदम सिस्टमेटिक गफ है, हावा गफ होइन नि। फेरि रियालिटी गफ, फेरि हावा गफ दिन थाल्यो भने त फेरि तपाईँ मार्क्स काट्छ, नामै निकाल्दिँदैन। हाउडे पराएको गफ हुनु भएन, व्यावहारिक गफ हुनु पर्यो। तपाईँलाई चाहिँ इस्टिमेट आउँछ भनेर यदि सोध्यो भने सर म इस्टिमेट गर्न सक्छु, मलाई इस्टिमेट आउँछ, आवश्यक परेको खण्डमा म जस्तो सुकै इस्टिमेट पनि म गर्छु भन्नु पर्यो। बस यसले चाहिँ काम गर्दो रहेछ भनेर तपाईँलाई सिलेक्सन भइहाल्छ। तपाईँले वास्तवमा चाहिँ इस्टिमेट गर्न आओस् कि नआओस्, म गर्छु गर्न सक्छु भन्यो भने त यसले त गर्छ नि, नजाने पनि सिकेर गर्छ भन्ने बुझ्छ क्या। ए मलाई इस्टिमेट आउँदैन, इस्टिमेट त आउँदैन तर अरू चाहिँ काम आउँछ भन्यो भने चाहिँ फेरि त्यहाँ मार्क्स काटिहाल्छ। सम्पवेल खोलाको
सर आउँछ त भन्यो, बिचमा इस्टिमेटको गाह्रो गाह्रो सोधिदियो भने के एन्सर दिने?
सोध्दैन, त्यति सोध्ने उसँग फुर्सद हुन्छ र? तपाईँ जस्तो कति स्टुडेन्ट हुन्छ सबैलाई टाइम दिनुपर्छ। तपाईँलाई इस्टिमेट गर्न थोरै लाउँछ र त्यहाँ? भाइबा हो, भाइबा भनेको के हो? मौखिक, लिखित होइन कि, मौखिक मात्र बोल्ने मात्रै हो। तपाईँकोसँग डट चलाउने नै होइन त्यहाँ, ओन्ली वान बोल्ने, बोल्ने काम मात्रै गर्नुपर्छ, लेख्ने काम गर्नै पाउँदैन।
सबैभन्दा बढी दिनेलाई कति दिन्छ, सबैभन्दा कम दिनेलाई कति नम्बर दिन्छ होला सर?
सर इन्टरभ्यूमा चाहिँ केही डटबाट पनि बन्छ, कहिले काहीँ के सोध्छ भनेर कि यो भन्छ भनेर डटबाट गरेर हेर भनेर यस्तो पनि गर्छ कि गर्दैन होला?
कस्तो अरे?
सर डट पेन होइन सर, इन्टरभ्यूमा होइन, केहीको भन्यो भने ल तिमी यो मलाई गरेर हेर भने त्यसमा सोध्छ कि सोध्दैन होला?
त्यस्तो सोध्दैन, नामै त इन्टरभ्यू। तपाईँ त्यहाँ 7-8 जना इन्टरभ्यू त्यो लिने, तपाईँ एकजना हुन्छ, त्यहाँ 7-8 जना हुन्छ, तपाईँलाई कतिजनाले लेखेर दिन सक्नुहुन्छ? एउटाले क्वेसन सिद्ध्याएको हुँदैन, अर्कोले क्वेसन प्याट्टै सोध्छ। एउटाले इस्टिमेट सोधिरहेछ भने अर्कोलाई ट्याक्कै खानेपानीको पाइपलाइन चाहिँ सर्वे गर्न जाँदाखेरि के के औजार लिएर जाने भनेर सोधिदिन्छ। सोधेछ नि त्यो क्वेसनहरू तपाईँले पाउनुहुन्छ किताबहरूमा पनि। अनि तपाईँले चाहिँ सर्वेको एन्सर दिन पाएको छैन, अर्कोले सोधिदिन्छ तपाईँको घर कहाँ हो भनेर सोधिदिन्छ। तपाईँले मेरो घर यहाँ छ भन्न पाएको छैन, अर्कोले भन्छ तपाईँले चाहिँ कुन ठाउँमा काम गर्नुभएको थियो पहिले भनेर सोधिदिन्छ ट्याक्कै। अनि तपाईँले चाहिँ भन्नुहुन्छ होइन म त रोडमा काम गरेको छु भनेर भन्नुहुन्छ। अब खानेपानीको इन्टरभ्यू दिन जानुभएको छ, तपाईँलाई चाहिँ अब रोड सम्बन्धी, तपाईँले रोडको काम गरेको छ भने रोड गर्दाखेरि, रोड खन्दाखेरि चाहिँ होइन, अथवा चाहिँ रोडको साइज कति हुन्छ होइन, दुई लेनको रोडको चौडाइ कति हुन्छ त्यसो भए, अथवा तपाईँले चाहिँ हो त्यसरी त्यो तपाईँलाई मोड दिन्छ के, तपाईँले जे जानेछ भने चाहिँ त्यही सोधिदिन्छ। यता खानेपानीको इन्टरभ्यू दिन गएको छ, उता रोडको क्वेसन सोध्न थाल्छ। त्यसकारण तपाईँले जेमा काम गरेको छ म त्यहीमा काम गरेको छु भन्नुपर्छ। यहाँ भर्खरै पनि यहाँ साथीहरूले धेरै क्वेसन सोधेको थियो होइन, खानेपानीको एक्जाम दिन गएको छ, तपाईँ कुन स्कुलमा पढेछ भनेर सोधिदियो, जुनसुकै स्कुलमा पढे नि कि अब स्कुलको बारेमा सोधिदियो। तपाईँ त्यसपछि तपाईँ के गर्दै हुनुहुन्थ्यो? म चाहिँ पसल चलाएर बसेको थिएँ भनिदियो एउटाले। त्यसो पसलमा एउटा वाइवाई चाहिँ त्यसको बजारको मूल्य सुरुमा कति हुन्छ भनेर त्यस्तो खालको सोधिदिन्छ क्या। अब उसलाई बजारको मूल्य के मतलब हो, त्यो भनेको चाहिँ तपाईँको बोल्ने शैली कस्तो छ भनेर चेक गरेको कि खासमा तपाईँलाई त्यो रोडको कुरा अथवा चाहिँ उता पसलको कुरा सोध्न खोजेको होइन, तपाईँको शैली मिनिमम म्याक्सिमम यस्तो हुन्छ कि इन्टरभ्यूमा चाहिँ तपाईँले चाहिँ 70% भन्दा बढी मार्क्स दियो भने स्पष्टीकरण दिनुपर्ने हुन्छ, 40 भन्दा कम दियो भने पनि स्पष्टीकरण दिनुपर्ने हुन्छ, त्यो प्रायः दिँदैन कि। ल लगभग उस्ता उस्तै मार्क्स हुन्छ सबैको। थ्योरीमा चाहिँ जसको अलि बढी छ उसैलाई नाम निकाल्ने हो। ल लेखौँ है, खोलाको छेउमा तपाईँलाई चाहिँ मार्क्स नाम निस्किने कि ननिस्किने डिसिजन भनेको सब्जेक्टिभमा कति लेख्नु भएको छ त्यसमा हो क्या, कस्तो लेख्नु भएको छ। खोलाको छेउमा निर्माण गरिएको यिनीहरूलाई एक लाइन लेख्न छोडिदिने, अरू लेख्नुहुन्छ भने टाइम हुँदैन तपाईँसँग। इन्टेक पानी जम्मा गरी पाइपलाइन मार्फत पानी पठाउने संरचना। पम्प हाउस पम्पको मर्मत सम्भार तथा पम्प सञ्चालन गर्न बनाएको घर। पाइपलाइन पानी एक ठाउँबाट आफ्नो शैलीमा लेख्ने के, मौलिकतामा तपाईँको 5% मार्क्स छ नि, थाहा छ है। सब्जेक्टिभको नियम पनि पढ्नु होला, किताबमा छ, तपाईँहरू त्यो नियम पढ्नु नि। फेरि तपाईँको आफ्नो मौलिकता छ भने मौलिकतामै 5 मार्क्स आउने हो। तपाईँले 100मा 100 गर्नुभयो भने त्यहाँ मौलिकता तपाईँको छैन भने 5 मार्क्स, 100मा 5 मार्क्स ट्याक्कै काट्छ। व्याकरण मिलेको छैन 5 मार्क्स झ्याप्पै काट्छ। प्रस्तुतिकरण मिलेको छैन 10 मार्क्स काट्छ सहीमा। पानी एक ठाउँबाट अर्को ठाउँमा पानी पठाउने संरचना। आरभिटी पानी भण्डारण गर्न बनाएको संरचना। ट्याप आयोजनाको अन्तिम बिन्दु जसबाट आवश्यकता अनुसार पानी लिन प्रयोग गर्ने संरचना।
सर।
यो ट्याप भनेको फेरि तपाईँलाई यो त्यो जुन टुटी हुन्छ नि, टुटीलाई नसम्झिनु, ट्याप भनेको पुरै संरचनालाई ट्याप भन्छ, धारा, त्यसमा भएको प्लेटफर्म।
सर,
हजुर भन्नु न।
के भन्छ यो सब्जेक्टिभमा होइन सर, 5 मार्कको क्वेसनको लागि 5वटा पोइन्ट लेख्दा होइन सर, त्यो आउने मार्क अनि 6वटा पोइन्ट लेख्दा आउने मार्क त्यो सेमै हुन्छ कि डिफ्रेन्ट हुन्छ सर?
तपाईँको लेखामा यदि एकदम स्पष्टता छ भने तपाईँले 5वटा लेखे पनि तपाईँलाई मार्क्स राम्रै आउँछ होइन। तर 6वटा पोइन्ट लेखेर त्यसपछि स्पष्टता छैन, व्याकरणहरू बिगार्नु भएको छ होइन, यो भाषा मिलेको छैन भने त्यहाँ काट्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ लेआउटबाट मार्क्स तानिहालिन्छ, त्यसपछि यो लेखाइबाट पनि मार्क्स आउँछ मजाले। अब 5मा अब कसैले चाहिँ आफ्नो अनुसार मूल्याङ्कन सबै मिलाउनु भएको छ भने त्यही अनुसार दिन्छ, बिगार्नु भएको छ भने त्यही अनुसार उसको इभ्यालुएसन भन्नुपर्छ। तर कम चाहिँ नलेख्नु है कहिले पनि, अलिक बढी नै लेख्नु तोकेको समयमा।
सर, विद्युतीय उपकरण एउटा पनि आएको छैन त्यसमा, फेरि लेख्नुपर्छ कि यति नै हुन्छ?
अनि हाम्रो यो विद्युत उपकरणको पालो आएकै छैन नि त, हामी त अहिले यहीँ छौँ नि त, लिफ्ट सिस्टममै छौँ अहिले। यहाँ दुईवटा क्वेसन छ नि, हेर्नु त कतिवटा क्वेसन छ भन्ने कुरा यो यहाँबाट थाहा हुन्छ, त्यसमा दिएको नम्बरबाट तपाईँले छुट्याउन सक्नुहुन्छ कतिवटा क्वेसन छ। एउटै क्वेसनमा दुईवटा क्वेसन छ क्या यहाँ। एउटा लिफ्ट सिस्टमको लेआउट बनाइ भनेको छ होइन, यसमा प्रयोग हुने विद्युतीय उपकरण, लिफ्ट सिस्टम एउटा क्वेसन, विद्युतीय उपकरण अर्को क्वेसन हो कि। भर्खर 5 मार्क्सको सल्भ भयो त नि, अर्को 5 मार्क्स डल्लै बाँकी छ। त्यही भएर बिग्रिन्छ धेरैजना साथीहरू चाहिँ क्वेसन नबुझेर के। यहाँ दुईवटा क्वेसन लुकेको छ कि, तपाईँले भनेकै क्वेसनमा दुईवटा क्वेसन छ। एउटा क्वेसनको भर्खर सल्भ भयो, 5 मार्क्सको भर्खर सल्भ गऱ्यौँ हामीले। यो त 5-7 मिनटमा सघाउनुपर्छ, बढीमा 7 मिनटमा सघाउनुपर्छ। त्यो चित्रसहित यति गर्दाखेरि चाहिँ तपाईँलाई 7 मिनटमा सक्नु पर्यो म्याक्सिमम टाइम है। फेरि अब अर्को विद्युतीय उपकरण बाँकी छ, अर्को 5 मार्क्स बाँकी नै छ। के लेख्न सक्नुहुन्छ तपाईँले अब फेरि? लिफ्ट सिस्टममा प्रयोग हुने विद्युतीय उपकरणहरू भनेर टक्क पहिले चाहिँ यसरी तपाईँले लेख्नु पर्यो। के के होला एक दुईटा भन्नु त। जस्तै पम्प चलाउँदाखेरि के के चाहिन्छ होला?
इनर्जी चाहियो।
इनर्जी चाहियो। इनर्जीको लागि के चाहिन्छ?
विद्युतीय स्रोत चाहियो सर, त्यहाँबाट गएर पम्प चाहियो, एमसिबीहरू चाहियो।
यस,
इन्भर्टर पनि पर्छ।
ल अब म भन्छु है त। ल ठिक छ, तपाईँले जति भन्नुभयो ठिकै छ होइन। एक नम्बरमा सबभन्दा पहिले चाहिने भनेको ट्रान्सफर्मर। देख्नुभएको छ सबैजनालाई पक्कै पनि। जुनसुकै पम्प हाउसमा पनि ट्रान्सफर्मर ठुलो त्यहाँ नजिकै हुन्छ। ट्रान्सफर्मर भनेको यसले चाहिँ भोल्टेज घटाउने वा बढाउने उपकरणलाई ट्रान्सफर्मर भनिन्छ।
स्टेप डाउन र स्टेप अप ट्रान्सफर्मर हुन्छ है। स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। स्टेप अप भनेको चाहिँ भोल्टेज बढाउने, मानौ 230 भोल्टेज छ भने त्योभन्दा बढी बढाउनको लागि चाहियो स्टेप अप, घटाउनु छ भने स्टेप डाउन। ठिक छ। त्यसपछि अर्को विद्युतीय तार। जसरी चाहिँ पानी तपाईँले एक ठाउँबाट अर्को ठाउँमा पानी पठाउनको लागि पाइप प्रयोग गर्नुहुन्छ नि, त्यस्तै तपाईँले करेन्ट एक ठाउँबाट अर्को ठाउँमा करेन्ट पठाउनको लागि चाहिँ तार प्रयोग गर्नुपर्छ क्या। अर्थात् तार भनेको के हो त? पाइप जस्तै काम गर्छ यसले। करेन्ट उडेर त जाँदैन होइन, एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्न प्रयोग गरिने सामग्री। एमसिबी। एमसिबी त सुन्नुभएको छ, प्रत्येक उसमा हुन्छ। एमसिबीले के गर्छ त? एमसिबी अथवा फ्युज,
एमसिबी को फुल फर्म पनि लेखाइदिनु।
विद्युतीय बल्ब, पम्प तथा अन्य उपकरण अथवा सिधै यसो लेख्दा हुन्छ, आगलागी हुनबाट बचाउन तथा है, आगलागी हुनबाट बचाउन तथा मानिसलाई करेन्ट लाग्नबाट बचाउन, मानिसलाई करेन्ट लाग्नबाट बचाउने उपकरण। फ्युजको काम के रहेछ त? यो
एउटा चाहिँ panel board sir.
Panel board पनि आउँछ। यसमा छ केही कन्फ्युजन? ल लेख्नेलाई म टाइम दिएँ, त्यसपछि त्यो सबै मेटाएर अनि फेरि लेख्छु। भयो? ल कन्टिन्युस है, अघि कति नम्बर पुगेको थियो?
तपाईँले चाहिँ पम्प हाउसभित्र होइन एउटा यस्तै बोर्ड देख्नुभएको छ होला, जसमा चाहिँ के हुन्छ, स्विचहरू हुन्छ, आरवाइबी रेड येल्लो र ब्लू कलरको के हुन्छ त्यहाँ स्विच हुन्छ, अथवा त्यहाँ इन्डिकेटर हुन्छ कि इन्डिकेटर हो। त्यो इन्डिकेटरले के काम गर्छ त, त्यहाँ के हुन्छ अर्को करेन्ट कति छ, भोल्टेज कति छ भनेर सबै त्यहाँ देखाएको हुन्छ क्या, सबै जडान गरेर राखेको हुन्छ। विद्युतीय आपूर्तिलाई चाहिँ के काम गर्छ त, यसले चाहिँ कन्ट्रोल गर्ने, सबै कन्ट्रोल गर्ने काम चाहिँ यसले गर्छ। अब यसले के गर्ने, विद्युतलाई गर्नका लागि एकै ठाउँबाट कन्ट्रोल गर्ने, प्यानल बोर्डमै हुन्छ। तपाईँलाई के स्विच अन अफ गर्नु पर्यो, प्यानल बोर्डमा आउने त्यहीँ अन अफ गर्ने हो। विद्युतलाई कन्ट्रोल गर्नका लागि राखिने उपकरण जसले सिग्नल तथा सबै किसिमका गतिविधिहरूको जानकारी दिन्छ। ल सर्टकटमा यसरी लेखेँ, किन तपाईँलाई चाहिँ के कुरा भयो होइन, त्यहाँ कहाँ फल्ट भयो के भयो भन्ने कुरा सबै सिग्नलहरू त्यही हुन्छ। सिग्नल दिने काम त्यही गर्छ, कन्ट्रोल गर्ने काम त्यसैले हो। सबै ठाउँमा चाहिँ साथै सबै ठाउँमा लाइन वितरण गर्दछ। त्यहीँबाट चाहिँ वितरण गर्ने हो कि कुन ठाउँमा कता कता लाने भन्ने कुरा वितरण गर्ने कार्य पनि गर्छ प्यानल बोर्डले। चेन्ज ओभर स्विच पनि हुन्छ। यो चाहिँ स्विच हो। विद्युतीय लाइन गएको खण्डमा जेनेरेटरबाट आएको लाइनलाई एटोमेटिक एक्टिभ गर्ने स्विच।
सर कन्ट्रोलर यसलाई नै भन्नु।
तपाईँहरू एक प्रकारको कन्ट्रोलरै हो। विद्युतको लाइन जाने बित्तिकै स्वाट्टै अर्को बल्छ नि, जेनेरेटरबाट बल्छ नि। तपाईँले प्रायः जसो चाहिँ खानेपानीको ठुल्ठुलो आयोजनाहरूमा एकदम संवेदनशील ठाउँहरू जस्तै हस्पिटलहरूमा पनि त्यो हुन्छ। लाइन जाने बित्तिकै अर्को एटोमेटिक बल्छ, अर्थात् लाइनै जाँदैन भन्छ नि, लाइन गए पनि जेनेरेटरबाट हुन्छ। अब जेनेरेटर भनेकै त्यही हो कि खासमा जेनेरेटरले खास काम के गर्छ भने मेकानिकल इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्ने काम गर्छ। मेकानिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्ने काम गर्छ, इनर्जीमा कन्भर्ट गर्ने।
उपकरण। ल यो लेख्नु त, माथिको मेट्छु है। मोटर र पम्प, मोटर फरक कुरा है। पम्पले त पानी तान्ने काम गर्छ, सकिहाल्यो। पानी तान्ने उपकरण उदाहरण submersible pump, rotary pump, centrifugal pump इत्यादि है। मोटरले जेनेरेटरको ठ्याक्कै उल्टो काम मोटरले गर्छ। इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्ने ल उपकरण भयो। यति लेखे पुग्छ। 5 मार्क्सको लागि हामी धेरै लेख्न नि हुँदैन। ल लेखिसक्नुभयो होला है। दैनिक पानीको माग भनेको के हो? जनसङ्ख्या आकलन गर्ने विधि छोटकरीमा लेख्नुहोस्। तपाईहरुलाई यसको एन्सर सबैले आउँछ, मलाई थाहा छ, तर कति लेख्ने भन्ने कुरा मात्रै है। तपाईले सबै क्वेसनको एन्सर लेख्न आउँछ, तर यति मात्रै फरक छ कि तोकिएको समयमा सकाउनु पर्यो। 100 मार्क्सको समय तपाईले तोकेको समयमा सकाएन भने त गयो त, क्वेसनको एन्सर आएर मात्र त हुँदैन। त्यसकारण तपाईले कति लेख्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि। 1 + 4 बराबर 5 मार्क्स। दुईटा क्वेसन छ यहाँ, एउटा 1 मार्क्सको क्वेसन, अर्को 4 मार्क्सको क्वेसन। 1 मार्क्सको क्वेसन चाहिँ तपाईले कति लेख्दा पाउनुहुन्छ त? जब चाहिँ तपाईले दैनिक पानीको मागको एन्सर दिनुहुन्छ, परिभाषा लेखे पुग्यो। जनसङ्ख्या आकलन गर्ने विधि छोटकरीमा लेख्नुहोस् भनेको छ है। जनसङ्ख्या आकलन गर्ने विधि तपाईँले लेख्यो भने चाहिँ 4 मार्क्स आउँछ। के हो दैनिक पानीको माग भनेको के हो? क्वेसन यहाँबाट सुरु गरौँ। ल यो मानौ 3 नम्बरको क्वेसनमा छ भने प्रश्न नम्बर 3 को उत्तर भनेर लेख्नुहुन्छ पक्कै पनि। यहाँबाट सुरु गर्नु पर्यो। पहिले एक मार्क्सको सल्भ गरौँ। सल्भ गर्दाखेरि पहिले यो टपिकै लेख्ने, दैनिक पानीको माग भनेर तपाईँले यो हेडलाइन लेख्नु पर्यो। हेडलाइन लेखिसकेपछि अब चाहिँ एन्सर लेख्नु पर्यो। यहाँ के भन्यो भन्दाखेरि चाहिँ दैनिक पानीको माग भनेको के हो? प्रतिदिन आवश्यक पर्ने जम्मा पानीको मात्रालाई दैनिक पानीको माग भनिन्छ। प्रतिदिन आवश्यक पर्ने जम्मा पानीको मात्रालाई दैनिक पानीको माग भनिन्छ। दैनिक यहाँ प्रति व्यक्ति पनि लेखौँ ल। दैनिक पानीको माग एलपिसिडी एकाइमा नापिन्छ। सूत्र दैनिक पानीको माग Q बराबर Q by LPCD। ए 60 यो 5 के क्वान्टिटी अफ वाटर, P भनेको पपुलेसन। यति लेखे पुग्यो, एक मार्क्स आउँछ। अब प्रतिदिन प्रति व्यक्ति आवश्यक पर्ने जम्मा पानीको मात्रालाई दैनिक पानीको माग भनिन्छ। सक्यो। दैनिक पानीको माग एलपिसिडी एकाइमा राखिन्छ। सूत्र लेखिदिने, Q बराबर स्मल Q by P into 365। उता एलपिसिडी लेख्ने भयो, सक्यो। अब जनसङ्ख्या आकलन गर्ने विधि लेख्नुपर्छ। हामीले चाहिँ अब 5वटासम्म लेखौँ। मेटौँ, केही छ कन्फ्युजन भन्नु है, मजाले भन्नु। बरु तपाईँहरूलाई एकछिन रोकेर भए पनि भन्नुहोला, फेरि रिपिट गरौँला, तर नबुझेको खण्डमा भन्नु।
यति लेख्नुपर्छ। अब फेरि भन्न यो धेरै लामो भयो भन्नु होला होइन, लामो जस्तो लाग्छ भने यो बिचकोलाई काटिदिनु।
सर।
ल
सर।
भन्नु न, भन्नु, म सुन्दैछु,
हेलो।
म सुन्दैछु भन्नु।
ए, एउटा क्वेसन सर कन्फ्युज थियो। पानीको पूर्ण मागको कति प्रतिशत न्यूनतम माग हुन्छ, यो क्वेसन चाहिँ बुझाइदिनु सर।
पूर्ण मागको कति? 65%।
पानीको पूर्ण मागको कति प्रतिशत न्यूनतम माग हुन्छ सर? यो 65 भन्नाले के हो सर, त्यही बुझाइदिनु सर।
पूर्ण माग भनेको टोटल माग हो कि खासमा, बुझ्नुभयो नि? अप्सनमा कति कति छ?
अप्सन त त्यही 65% हो सर, तर यो 65 भने यो बुझिन के, त्यही भएर।
हो, 65 भनेको बुझ्नुभयो नि होइन? ल अब म बुझाउँछु है। 65 भनेको बुझ्नुभयो, यो बुझ्नुभयो? दैनिक पानीको माग बुझ्नुभयो नि त? यो मेटौँ, यो बुझिसक्नुभयो।
हजुर सर, हजुर हजुर सर।
ल ओके। अब तपाईँले के भन्नुभयो भने पूर्ण मागको कति चाहिन्छ भन्नुभयो है। तपाईँले डोमेस्टिक डिमान्ड थाहा छ है? Domestic demand, water demand, तपाईँले वाटर डिमान्ड अथवा पानीको माग, पानीको माग भन्नु भने चाहिँ एक दिनमा चाहिने जम्मा समुदायमा चाहिने, एउटा समुदायमा चाहिने जम्मा माग हो। अघि चाहिँ हामी दैनिक पानीको माग भन्यौँ है। दैनिक पानीको माग भन्यो भने चाहिँ एउटा व्यक्तिलाई चाहिने। तपाईँले वाटर डिमान्ड मात्रै भन्यो भने चाहिँ यो त के हो? सम्पूर्ण चिजलाई चाहिने कुराहरू हो। गाई बस्तुलाई चाहिने कुरा, उद्योग धन्दालाई चाहिने कुरा, मान्छेलाई चाहिने कुरा, स्कुल कलेज होटल सबैलाई चाहिने कुराहरू चाहिँ पानीको माग हो है। यसमध्ये एउटा डोमेस्टिक डिमान्ड हुन्छ, थाहा छ है। अर्को हुन्छ लाइभ स्टक डिमान्ड, त्यो पनि थाहा छ। Live stock demand, domestic demand जहिले पनि कति लिनुपर्छ भन्दा टोटल डिमान्डको 55देखि 60% लिनुपर्छ कि खासमा। यो चाहिँ टोटल डिमान्डको, टोटल डिमान्ड चाहिँ तपाईँले 100 लिटर चाहियो भने चाहिँ 60 लिटर चाहिँ डोमेस्टिक डिमान्डलाई चाहिन्छ। त्यो पूर्ण माग भनेको टोटल मागको कति चाहिन्छ, 55देखि 60% हो खासमा। तर अप्सनमा 60 छैन, त्यस कारणले तपाईँले 65मा नजिकको भेल्युलाई चिन्ह लगाउनु भयो है। त्यही भन्न खोजेँ। खास चाहिने चाहिँ त्यस्तै लाइभ स्टक डिमान्ड चाहिँ कति हुन्छ? 20% अफ डोमेस्टिक डिमान्ड। डोमेस्टिक डिमान्डको चाहिँ 20% चाहिन्छ हो। ल यो पनि पढ्नु भएको छ तपाईँहरूलाई। अर्को पनि एक्जाम्पल दिन्छु, पब्लिक डिमान्ड। पब्लिक डिमान्ड है, यो डिमान्डका प्रकारहरू हो यो सबै, अथवा यो सबै जोड्यो भने बल्ल वाटर डिमान्ड आउँछ, टोटल डिमान्ड। यो चाहिँ कति लिन्छ त? 5देखि 10% अफ टोटल डिमान्ड लिन्छ। अघिको एन्सर आइसक्यो है तपाईँले भनेको, अझ अलिक थप कुरा मात्रै भनिदिएको मैले। इन्डस्ट्रियल डिमान्ड यो पनि हो नि होइन? इन्डस्ट्रियल डिमान्ड औद्योगिक क्षेत्रमा चाहिने पानीको डिमान्ड हो। यो चाहिँ कति हुन्छ त? 20देखि 25% लिइन्छ, 20देखि 25% of total demand. Commercial demand पनि छ, कमर्सियल डिमान्ड यो पनि 5देखि 10% लिइन्छ अफ टोटल डिमान्ड। भनेपछि सबभन्दा बढी भनेको त डोमेस्टिक डिमान्डको लागि चाहिने रहेछ नि। डोमेस्टिक डिमान्ड भनेको हामी व्यक्तिलाई चाहिने, मान्छेलाई चाहिने डिमान्डलाई चाहिँ डोमेस्टिक डिमान्ड, मानिसलाई चाहिने। गाईबस्तुलाई चाहिने लाइभ स्टक डिमान्ड, पब्लिकलाई चाहिने, सार्वजनिक स्थललाई चाहिने भनेको पब्लिक डिमान्ड, उद्योग धन्दा चलाउनको लागि चाहिने पानीलाई इन्डस्ट्रियल डिमान्ड, कमर्सियल डिमान्ड व्यापार बिजनेसको लागि चाहिने डिमान्ड चाहिँ कमर्सियल डिमान्ड 5देखि 10। त्यही भएर चाहिँ 55 यो हो है, हुनुपर्ने यो हो, तर अप्सनमा 55 60 छैन, त्यस कारणले नजिकको भेल्युलाई 65 लिएको हो। झनै झनै 60 भनेको लगभग 65% चाहिएको हो भन्न खोजेको मात्रै हो।
ल अब हामी फेरि यतातिर फर्क्यौँ है। जनसङ्ख्या आकलन गर्ने विधि सबैलाई थाहा छ है। एक नम्बरमा AIRTH arithmetic demand, geometrical arithmetical increase method, म त डिमान्डमै छु अझ, इन्क्रिज मेथड। हामी त यहाँ पुगिसक्यौँ नि त, आकलन गर्ने विधिमा पुगिसक्यौँ कि जियोमेट्रिकल इन्क्रिज मेथड। अब कति लेख्ने भन्ने कुरा चारवटा त तपाईँलाई सबैलाई थाहा छ नि। अब के हुन्छ अर्थमेटिक इन्क्रिजल मेथड भनेको के हो त? पुरानो सहरको लागि अथवा यो पुरानो मेथड हो यो। सबैभन्दा पुरानो मेथड भनेको अर्थमेटिकल इन्क्रिजिङ मेथड हो।
सर, आकलन र प्रक्षेपण भने एउटै त हो?
आकलन र प्रक्षेपण अलिकति फरक कुरा हो होइन। तपाईँले चाहिँ एक्जाममा आकलन र प्रक्षेपण जे भने पनि लेख्ने चाहिँ यही नै हो। आकलन भनेको जस्ट ठ्याक्कै निकाल्ने भनौँ न, ठ्याक्कै एक्ज्याक्ट त कहिले पनि हुँदैन, के 100% त केही पनि छैन यो संसारमा। लगभग टेन्टेटिभ वर्तमान जनसङ्ख्याको टेन्टेटिभ निकाल्ने। प्रक्षेपण भनेको चाहिँ भविष्यको जनसङ्ख्या निकाल्ने, यो वर्तमान जनसङ्ख्या निकाल्ने आकलन भनिन्छ। भविष्यको निकाल्ने जुन छ, अबको 10 वर्षपछि चाहिँ नेपालमा कति जनसङ्ख्या, अहिले त लगभग 3 करोड छ होइन त। भनेपछि अहिलेको आकलन कति निकालेछ? लगभग 3 करोड 2,96,000, लगभग 96,000सम्म छ। भनेपछि अबको 10 वर्षपछि त 3 करोड 20-30 हजारसम्म होला हामी अनुमान गरेको, त्यो चाहिँ प्रक्षेपण गरेको क्या, त्यसलाई भन्छ प्रक्षेपण। ल ओके, पुराना सहरको जनसङ्ख्या पत्ता लगाउन उपयुक्त है। यो मेथड भनेको पुरानो मेथड हो, त्यसकारण जनसङ्ख्या वृद्धि दर कन्स्ट्यान्ट टिआइएनटी कन्स्ट्यान्ट भएमा यो विधि प्रयोग गरिन्छ। यो लेख्ने है, किताबमा फेरि अलि लामो छ, यो सर्टकट ट्याक्क मिलाउने हो। सूत्र पिएन बराबर पी प्लस एनआई, सक्यो त। ल यति लेख्न सक्यो। पिएन भनेको फ्युचर पपुलेसन, पी भनेको प्रेजेन्ट पपुलेसन, एन भनेको नम्बर अफ इयर। एकैचोटि पछि लास्टमा लेखिने हुन्छ, तपाईँले मन लाग्छ भने यही लेख्नु। पिएन भनेको फ्युचर पपुलेसन, पी भनेको
सर, जनसङ्ख्याको प्रक्षेपण गर्ने विधिहरू उदाहरण सहित लेख्नु भनेको लेख्नु।
हो, उदाहरणसहित भन्यो भने यही सूत्र लेखिदिनु भइहाल्छ, यही नै हो। एन भनेको नम्बर अफ इयर।
नेपालमा जनसङ्ख्याको आकलन कसरी गरिन्छ भने चाहिँ कसरी के भन्ने हो नेपालमा?
यी यसरी नै गरिन्छ हो, यसरी नै गरिन्छ। यी
सर, एक नम्बरमा सोध्यो भने कसरी एन्सर दिने हो?
नम्बर अफ एक नम्बरमा सोध्यो भने नेपालमा जनसङ्ख्याको प्रक्षेपण निम्न तरिकाले गरिन्छ। एक नम्बरमा लेख्ने अर्थमेटिक, दुईमा जियोमेट्रिक, तिन नम्बरमा के लेख्नुहुन्छ त इन्क्रिमेन्टल इन्क्रिज मेथड, चारमा लेख्नु decrease rate of growth rate method. सक्यो एक मार्क्स, खालि टपिक मात्रै लेख्ने है। निम्न तरिकाले गर्न सकिन्छ भनेर लेख्ने, चारवटा लेख्ने, सक्यो, एक मार्क्स आउँछ ड्याङ्गे। अब जियोमेट्रिकलको लेख्ने, तपाईँलाई म 4 मार्क्सको लेखाउँदैछु है, 4 मार्क्सको लेखाउँदैछु। जनसङ्ख्या वृद्धि दर तीव्र गतिमा, इन्क्रिमेन्टल इन्क्रिज है, ए जियोमेट्रिकल हो यो। जनसङ्ख्या वृद्धि तीव्र गतिमा बढिरहेको सहरमा उपयुक्त। नेपालमा प्रयोग गरिने मेथड अथवा विधि है। सूत्र लेखिदिनु ड्याङ्गै। सूत्र अघि पनि लेखाइदिएको थिएँ, पिएन बराबर P1 plus R by 100 को पावर एन सक्यो। अब यसको त्यो लेखिराख्नु पर्दैन, माथि लेखिसक्यौँ। सबैभन्दा एकुरेट मेथड यही हो, सबैभन्दा एकुरेट विधि। ल 3 मार्क्स जम्मा अहिले हामी 5मा 3 मार्क्स सल्भ गरिसक्यौँ, अब 2 मार्क्स बाँकी छ। अब इन्क्रिमेन्टल इन्क्रिज मेथड तपाईँले अघि चाहिँ
यो दैनिक पानीको मागको फर्मुला लेख्नु भयो नि सर, त्यो के भन्दा त्यो फर्मुला सहित लेख्नु पर्छ होला सर?
कुनको
त्यो दैनिक पानीको मागको फर्मुला त्यो के भन्दा त्यो फर्मुला सहित लेख्नु
दैनिक फर्मुला लेखिसके त, दैनिक पानीको मागको फर्मुला लेखिसके त।
त्यो के होइन सर, त्यो लेख्नु भयो नि सर, के सोद्धा त्यो फर्मुला सहित लेख्दा ठिक होला सर?
1 मार्क्सको सोधेको थियो नि, दैनिक पानीको माग भनेको के हो, परिभाषा भनेको थियो नि त होइन। परिभाषा लेख्दाखेरि नै सूत्र लेखिदिने, पहिले परिभाषा लेख्यो, अलिकति थप हामीले सूत्र लेखिदिउँ, सकिहाल्यो त।
हजुर।
एउटा परिभाषा लेख्ने बित्तिकै 1 मार्क्स दिँदैन नि त, त्यसको सपोर्टिङ अझै वर्ड आउनु पर्यो नि 1 मार्क्सको लागि।
हस्।
C number incremental increase method, incremental increase method 3 नम्बरमा तपाईँले अघि 1 मार्क्समा सोध्यो भने कसरी लेख्नुहुन्छ भनेर नेपालमा जनसङ्ख्या प्रक्षेपण निम्न तरिकाले गरिन्छ भनेर लेख्ने, 4वटा पोइन्ट लेख्ने, सक्यो। इन्क्रिमेन्टल है। यो इन्क्रिमेन्टल त तपाईँको यो 1 नम्बर 2 नम्बरको यो मिक्स हो अथवा अलिकति इम्प्रुभमेन्ट मेथड हो। AIRTH arithmetical and र जियोमेट्रिकल इन्क्रिज मेथडको संयुक्त अथवा सुधारात्मक यो चाहिँ के हो त, रूप हो, संयुक्त मेथड हो, मेथड हो। ल भइहाल्यो नि। जनसङ्ख्या वृद्धि दर कन्स्ट्यान्ट नभएको सहरमा उपयुक्त हुन्छ। ल यसरी लेखिदिनु। अब सूत्र लेखिदिनु सकिहाल्यो नि। सूत्र भनेको दुईटाको त्यो हो नि त होइन। पिएन बराबर पी प्लस एनआई होइन, यति त थाहा छँदैछ, पी प्लस एनआई थाहा छँदैछ। अब यसमा चाहिँ अलिकति सुधार भएर के आउँछ त, ब्राकेटमा आउँछ, ठुलो ब्राकेटमा एन प्लस 1 बाई 2 यसरी लेखिदिनु। अनि त्यसपछि यता चाहिँ लास्टमा तपाईँले के लेखे नि हुन्छ, सी लेखे नि हुन्छ, जे लेखे नि हुन्छ, यता लास्टको सूत्र लेखिदिने छोडिदिने है, सूत्र लेख्ने छोडिदिने।
Decrease rate of GROWTH growth rate method. यो 4 नम्बरमा यो लेख्ने। अघि चाहिँ पुरानो सहरमा थियो अर्थमेटिकको, यो चाहिँ धेरै पुरानो, धेरै पुरानो सहरमा यो विधि प्रयोग गरिन्छ। एकुरेट चाहिँ दिँदैन, यो मेथडले एकुरेट चाहिँ दिँदैन, तर पनि हामीले चाहिँ लेख्नु त पर्यो। जनसङ्ख्या वृद्धि दर घटिरहेको सहरमा उपयुक्त लेख्नु है, लेख्नु किताबमा छैन नि फेरि। सूत्र यो तल देखिन्छ देखिँदैन? ए यति देखिन्छ, ल योभन्दा तल जानु पर्दैन। सूत्र पिएन बराबर, पिएन भनेको फ्युचर पपुलेसन थाहा छँदैछ, पी भनेको present population N plus R minus D divide by 100, यहाँ चाहिँ 1D लेखौँ है। ल यस्तो सूत्र यो PNP 1 plus R minus 1D by 100। त्यसपछि के गर्ने, यसमा यति तपाईँले चाहिँ लेख्नुभयो पनि हुन्छ है, यति लेखे पनि हुन्छ, तर तपाईँलाई अलिकति लेख्न मन लाग्यो भने चाहिँ यता सेम लेख्ने अब है, 1 plus R minus 2D by 100, यो जे छ नि यो पनि सेम लेखिदिएको के, 1 को ठाउँमा 2 लेखिदियो, ड्यास गर्दै जाने, 1 plus R minus ND divide by 100, यो फर्मुला है, टोटल फर्मुला यो हो। अब यसो हेर्दाखेरि कति लामो फर्मुला जस्तो लाग्छ नि यो 4 नम्बरको, तर होइन, तपाईँले यति याद गर्यो भने त योभन्दा सजिलो छ नि। यही कुरा रिपिट हुँदै गयो के, यो ड्यास भनेको यो 2 3 4 5 हुँदै जान्छ, खासमा सेम हुन्छ।
सर 1 प्लस RN होइन?
आर तपाईँले एन लेखे नि नलेखे नि त्यो ठुलो कुरा केही छैन। तपाईँलाई एन लेख्न मन लाग्छ लेख्नु, नलेखे नि केही फरक पर्दैन। डिनोट के गरिदिनु भने चाहिँ तपाईँले आरएन लेख्नुभयो भने यहाँ नोटेसनमा के लेख्नु पर्यो, अब यसको एक दुईटा छुटेको जुन छ नि त्यो नोटेसन लेख्नु है। आरएन नै लेख्नुपर्छ भन्ने कुनै त्यस्तो जरुरत छैन। आरको ठाउँमा तपाईँले ए पनि लेख्न सक्नुहुन्छ, यहाँ डी लेख्नुपर्छ भन्ने छैन। डीको ठाउँमा तपाईँले डब्लु पनि लेख्न सक्नुहुन्छ, तर नोटेसन चाहिँ के लेख्नु, तपाईँले जे लेख्नु भएको छ त्यही लेख्ने। आर भनेको अथवा तपाईँले आरएन लेख्नु भने चाहिँ R percentage increase in population यो चाहिँ लेख्नु पर्यो। तपाईँले जे लेखेको छ त्यही। अब डी भनेको के लेख्नु भएको छ, डी भनेको के रहेछ, डी भनेको average decrease in percentage, average decrease in percentage increase के, पर्सेन्टेज चाहिँ इन्क्रिज हो। यति चाहिँ लेख्नु पर्यो है। तपाईँले यो डीको ठाउँमा जे लेखे नि केही फरक पर्दैन, नोटेसन हो, जे पनि लेख्न पाइयो, कोड भाषा हो क्या। अब हामीले चाहिँ नि खासमा 5 मार्क्सको सल्भ गरिसक्यो हो क्या, बुझ्नुभयो नि, 5 मार्क्सको हामी सल्भ गरिसक्यौँ। तर मैले अघि के भनेको थिएँ, कम्ती चाहिँ नलेख्नु, तपाईँसँग टाइम छ भने लेख्नु, छैन भने यतिकै छोडिदिए नि हुन्छ। टाइम छ, मैले चाहिँ 5 मार्क्स ल्याउनको लागि चाहिँ अलिकति सपोर्ट अझै गर्नुपर्छ होइन, अथवा चाहिँ मलाई 5 मार्क्स दिन्छ कि दिँदैन, तपाईँ आफै कन्फ्युजनमा हुनुहुन्छ भने अझै एउटा मेथड त छ नि, लजिस्टिक कर्भ मेथड पनि छ, 5वटासम्म लेख्नु भइहाल्छ नि। लजिस्टिक कर्भ मेथड, यसको यस्तो चित्र बनाइदिने, एउटा चित्र मात्रै बनाए पुग्छ यसको चाहिँ। यो एक्स डिरेक्सन हो, यो वाइ डिरेक्सन है। तपाईँले चाहिँ यो ग्राफ त आउँछ नि एक्स र वाइ होइन, वाइ डिरेक्सनमा पपुलेसन हुन्छ, जनसङ्ख्या वृद्धि यता हुन्छ भने यता चाहिँ टाइम हुन्छ। टाइम चाहिँ केमा हुन्छ, जहिले पनि वर्षमा हुन्छ, यो वर्षमा हुन्छ। पपुलेसन चाहिँ यो केमा हुन्छ, थाउजन्डमा अथवा हजारमा हुन्छ यो। अनि यस्तो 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 पारिदिनु, यो पारिदिनु, 10 20 30 40 होइन, यसरी लेखिदिए हुन्छ। यता 1 2 3 4 यसरी लेखिदिए हुन्छ। र एस आकारको, यसलाई चाहिँ एस कर्भ मेथड पनि भन्छ, यसलाई एस कर्भ मेथड पनि भनिन्छ। धेरै तपाईँले यसलाई व्याख्या गर्नु पर्दैन, एस सेपको यसरी कोरिदिने, बाँकी भनेको आफै बुझ्छ होइन। एउटा यस्तो ड्यास ड्यास देखाइदिने, यति समयमा यति जनसङ्ख्या बढ्यो, 25 वर्षमा 4000 जनसङ्ख्या बढ्यो होइन, यसरी भन्न खोजेँ क्या। यसैलाई भन्छ एस कर्भ मेथड। ल, धेरै व्याख्या गर्नै पर्दैन, चित्रले आफै बोल्छ। यो नामै काफी छ, एस कर्भ मेथड, कर्भ बनाइदिन सक्यो। एस आकारको सर सुरुमा पहिले बढ्छ त्यसपछि घट्छ क्या। यसमा चाहिँ सुरुमा बिस्तारै जनसङ्ख्या बढ्छ, पछि जनसङ्ख्या चाहिँ बिस्तारै घट्दै जान्छ। सुरुमा जनसङ्ख्या वृद्धि हुने, पछि जनसङ्ख्या घट्ने, पहिले बढ्ने त्यसपछि घट्ने हुन्छ यो सिस्टममा। यस्तो ठाउँमा चाहिँ प्रयोग गरिन्छ है। जुन ठाउँमा पहिले सुरुमा जनसङ्ख्या बढ्छ पछि घट्छ भने त्यस्तो ठाउँमा लजिस्टिक कर्भ मेथड चाहिँ हामी प्रयोग गर्छौँ, उपयुक्त। ल, यो हामी च्याप्टर 1 को लगभग इम्पोर्टेन्ट क्वेसनहरू सबै सकायौँ होइन। बाँकी हामी चाहिँ केही छुटपुट छ भोलि गरौँला, नत्र भने हामी चाहिँ भोलि अर्को टपिक सुरु गर्छौँ। ल, okay, good night.
Sir,
sir.
Sir,
भन्नु न भन्नु।
यो फ्याक्टर एफेक्टिङ पनि यो च्याप्टरमै हो सर?
फ्याक्टर एफेक्टिङ यसमा छ कि अर्कोमा छ? ल ठिकै छ, यसमा छ भने भोलि गराइदिउँला छुटेको चाहिँ।
हजुर, त्यो क्वेसन।
सर, यसको अब्जेक्टिभ क्वेसन थियो सर।
हजुर।
एउटा अब्जेक्टिभ क्वेसन थियो सर, के भन्छ स्थलगत सरसफाइ प्रणाली भन्नाले होइन सर, त्यसमा एक नम्बरमा छ मानव मलमूत्र उत्पादन स्थलमा तह लगाउने, दोस्रोमा छ मानव मलमूत्र उत्पादन स्थलमा तह नलगाउने, अनि तेस्रोमा छ मानव मूत्रलाई सिधै खोलामा बगाउने, अनि चौथोमा छ मानव मूत्रलाई सेफ्टी ट्याङ्कमा हाल्ने। कुन हुन्छ होला सर?
स्थलगत सरसफाइ भनेको अनसाइट हो नि।
हो सर।
अनि गैर स्थल भनेको
अरू ठाउँमा।
अफसाइट, अर्को ठाउँमा होइन त। यो जहिले पनि के हो, उत्पादन स्थलमै, उत्पादन स्थलमा। यो चाहिँ अन्यत्र ठाउँमा। अब यसको एउटा एक्जाम्पल चर्पीलाई सोच्नु न, चर्पी है, चर्पी अथवा सेप्टिक ट्याङ्क सोच्नु त, जुन ठाउँमा दिसा पिसाब हुन्छ त्यही ठाउँमा कुहिन्छ नि होइन। चर्पीमा त जहाँ हुन्छ त्यहीँ सकिन्छ, तर गैर स्थलमा चाहिँ हुँदैन।
एक ठाउँ गरिसकेपछि एक ठाउँको फोहोर चाहिँ अर्को प्रशोधन केन्द्रमा लाने, जस्तै बाटोको फोहोर पानी त्यहीँ डिस्पोज हुन्छ? हुँदैन नि। बाटोको फोहोर पानीलाई बगाएर चाहिँ तपाईँले कुनै एउटा प्रशोधन केन्द्रमा लानु पर्यो, त्यसलाई भनिन्छ अन्यत्र ठाउँमा। यो हो है स्थलगत भनौँ भने उत्पादन स्थलमै।
सर यसमा एन्सर चाहिँ सेप्टिक मानव मूत्रलाई सेप्टिक ट्याङ्कमा हाल्ने सर, त्यही होला।
गैर स्थल भनौँ भने चाहिँ होइन, क्वेसन भन्नु त के हो अब पहिले यो बुझिसकेपछि अब सक्नुहुन्छ कि तपाईँले एन्सर दिनु। ल भन्नु, क्वेसन के हो, अप्सन के हो?
स्थलगत सरसफाइ प्रणाली भन्नाले होइन सर, क्वेसन छ यो। अनि एन्सरमा एमा छ मानव मूत्रलाई उत्पादन स्थलमै तह लगाउने, दोस्रोमा छ मानव मूत्र।
बस यही एन्सर हो, अरूतिर जाँदै नजानु। किनभने तपाईँले अर्को पनि एन्सर हो नि खासमा।
सर डी थियो त्यही भएर कन्फ्युज थियो।
तपाईँले यो सेप्टिक ट्याङ्क लेख्नुभयो नि, यो पनि एन्सर हो, तर यो सेकेन्ड अप्सनमा आउँछ, यो second best option, second best हो यो।
हो सर। हो सर।
तपाईँले सेप्टिक ट्याङ्क भन्नुभयो, किनभने सेप्टिक ट्याङ्क मात्र होइन, सोकपिट पनि हो नि, त्यसपछि अर्को चर्पीहरू पनि त हो नि। त्यसकारण दुईटा एन्सर हो हुन चाहिँ, तर पनि बेस्ट हामीले चाहिँ उत्पादन स्थलमालाई चाहिँ बेस्ट मान्छौँ। सेप्टिक ट्याङ्क यदि उत्पादन स्थल छैन भने चाहिँ त्यतिखेर सेप्टिक ट्याङ्क छ भने सेप्टिक ट्याङ्कमा टिक लाउनु पर्छ स्थलगतमा। ओके ल,
सर बुकमा सेफ्टी ट्याङ्क थियो कि त्यही भएर कन्फ्युज भएको थिएँ।
होइन सेकेन्ड त्यो नभएको बेलामा मात्र हो सेप्टिक ट्याङ्क, उत्पादन स्थलमै हो। स्थलगत सरसफाइ भनेको उत्पादन स्थलमा। ल गुड नाइट है।
हस्।